सबै नेपालीको अन्तिम आशा र भरोसा चाहिँ अब दुर्गा प्रसाई।
एउटा बच्चा पनि जन्मेपछि नि चिच्याउँछ नि, बच्चा जन्मिने बित्तिकै चिच्याउँछ नि, भोक लाग्छ नि, त्यो विद्रोह। मैले ठाडो बोले, बाङ्गो बोले, जे बोले मेरो विद्रोहको भाव ऊ त मैले के भने भनेदेखि मलाई त्यो वातावरण नबनाइदिनु न, मेरा मागहरू पुरा गरिदिउँ।
सबैजना मिलेर चाहिँ तपाईँलाई चाहिँ देशलाई चाहिँ केन्द्रमा राखेर सोचे भनेदेखि विकल्प हुन्छ।
हिजो रानी ऐश्वर्यको पैसा कहाँ छ त्यो पनि मलाई थाहा छ, म कुनै दिन भनौँला। यो व्यवस्था परिवर्तन भएर कुनै दिन भगवान्ले त्यो ठाउँमा पुर्याएछन् भने कोही पनि छुट्नेवाला छैन।
उनले बरु सत्य बोलिरहेका छन्, सही कुरा हो, को बोल्यो त? अब
अब कतिजना मलाई धम्की पनि आयो, तँलाई मार्ला आयो। मृत्यु भनेको अमृत हो, मृत्यु सहर्ष स्वीकार गर्नुपर्छ, जहाँ गए पनि मृत्यु त मृत्यु नै हो। अब कति मान्छेहरूलाई 55को भइहाल्यो, 25 वर्ष मान्छेहरूलाई धेरै भयो, मार, तर लड्दा लड्दै मरियो भने इतिहासमा नाम आउँछ।
सबैजना मिलेर चाहिँ तपाईँलाई चाहिँ देशलाई चाहिँ केन्द्रमा राखेर सोचे भनेदेखि विकल्प हुन्छ। नभए एउटा व्यक्तिले गर्न सक्दैन कि युवराजजी, एउटा बृहस्पति झुटो छ। अहिलेको मन्त्रीमण्डल चाहिँ कस्तो बन्न लाग्यो भन्दा यसो हेर्दा हिन्दीमा एउटा कहावत छ कि रस्ते के माल सस्तेमै आते रहो बजाते रहो भन्छ कि जो जो आउँछ त्यसलाई मन्त्री दिन लागेको जस्तो देखियो कि झोले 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 भनेर दलका झोलेलाई गाली गर्दा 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 जतिजना मन्त्रीमा सिफारिस भए सबै काहीँ न काहीँबाट झोला बोक्दा बोक्दाबाट झोलाबाट झाम्टामा पुगेका झाम्टेहरू हुन थाले। गृहमन्त्री चाहिँ तपाईँलाई घनश्याम भूषालको विभागका चाहिँ सदस्य नै हुन्। दलका नभएका, सदस्यता नलिएका, लेभी नतिरेको प्रधानमन्त्रीदेखि मन्त्रीसम्म मलाई देखाउनु त। न्यायाधीश हुनुभन्दा अगाडिसम्म काङ्ग्रेसमा लेभी तिर्ने होइन वर्तमान प्रधानमन्त्री। मर्निङ सोज the day भने जस्तो मन्त्री बनेका, मन्त्रीका अनुहार, मन्त्री बनेका व्यक्तिहरूको यसो विगतका पृष्ठभूमिलाई खोतलेर हेर्ने हो भने अब यो मन्त्रीमण्डल, यो सरकारबाट धेरै ठुलो आशा अपेक्षा नेपाली जनताले नगर्दा पनि हुन्छ। जोको सरकार पनि यस्तै थियो, आजको सरकार पनि यस्तै छ। सरकार भन्ने कुरा हाम्रो देशको त्यहाँ गएपछि भीम मल्लको श्रीमतीको श्राप परेर हो कि के हो म जान्दिनँ।
यस्तै हुन्छ।
सबै सरकार यस्तै भन्दा म देख्दिनँ त्यहाँभित्र गएपछि।
जल्यो म तेरो देश भन्ने मान्छे आएर यी बन्यो तेरो देश भनेर भन्दै भयो नि त, बन्यो मेरो देश भन्नु सक्यो नि त।
बनाएर हो, बन्यो तेरो देश भनेर बनाइदिएको हो नि त। अब मेरो देश बन्यो भनेर त्यो बनाउनु पर्दैन, त्यो भत्काएर छोडेर मात्रै पाइन्छ। अब अझै देश चाहिँ तपाईँलाई अब गृहयुद्धमा जाने भन्दा बाँकी के पनि छैन। 77 साल पुस 5 गते त्यो संविधान चाहिँ अत्यन्तै कलिलो र सानो संविधान भर्खर बनेको र त्यो संविधानले पहिलो आफ्नो निर्वाचन, संसदीय निर्वाचन र प्रदेशको र तपाईँलाई स्थानीय निर्वाचन गराएको थियो। त्यो संविधान अनुसार बनेको सरकारमा को संसद विघटन नगर भनेको न हो।
तपाईँले त्यति बेला भन्नुहुन्थ्यो नि केपी,
दुईचोटि विघटन नगर, अब यो देश गयो, संविधान गयो, ब्ल्याक होलमा गयो, सकियो भनेको होइन मैले।
त्यही त, त्यति बेला
त्यही त 5 वर्ष त लाग्यो, अब त ब्ल्याक होलको क्लाइमेक्समा पुग्यो।
अब त यो संविधान बाँच्ला कि नबाँच्ला त्यो पनि दोधारमा छ। चुनाव भएन भने यो संविधानको भविष्य के भन्ने कुरा पनि थाहा छैन।
संविधान त बाँच्ला नबाँच्ला होइन, केपी ओलीको पालामा 77 पुस 5 मा तपाईँलाई प्वाल परेको संविधान अस्ति च्यातिसक्यो।
लक्ष्मण घिमिरेजी हाम्रो साथ हुनुहुन्छ। लक्ष्मणजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ लक्ष्मण सर?
ठीक छ,
अनि कतै शपथ खान त जानु भएन आज भन्ने डर लागेको थियो, तपाईँ त नाम सिफारिस भएन है?
म त मन्त्रीको लिस्ट बन्ने दौडमै छैन पहिल्यै भनेको, अनि कहाँबाट सिफारिस हुन्छ?
होइन, तपाईँ पनि आन्दोलनकारी त हो नि, आन्दोलन गर्ने जति सबै मन्त्री हुँदो रहेछन् नि।
होइन, अहिलेको मन्त्रीमण्डलमा म पर्दिनँ। अहिलेको मन्त्रीमण्डल चाहिँ कस्तो बन्न लाग्यो भन्दा यसो हेर्दा हिन्दीमा एउटा कहावत छ कि रस्ते के माल सस्तेमै आते रहो बजाते रहो भन्छ कि
भनेको
रास्तामा राखेको सामान सस्तो हुन्छ, जो जो आउँछ आते रहो बजाते रहो भने जस्तो जो जो आउँछ त्यसलाई मन्त्री दिन लागेको जस्तो देखियो कि। मन्त्री हुन लागेका मान्छे बहुविवाहका मुद्दा लागेका, 4-5वटा अदालतबाट चाहिँ फरार के अरे अभियुक्तको रूपमा सिफारिस भएका, जरिमाना तिर्न बाँकी बक्यौता भएका, के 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 खालका भए कोही पनि नबन्ने भए। यो अरू एउटा अर्को त चाहिँ के भयो भन्नुहुन्छ भने झोले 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 भनेर दलका झोलेलाई गाली गर्दा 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 जतिजना मन्त्रीमा सिफारिस भए सबै काहीँ न काहीँबाट झोला बोक्दा बोक्दाबाट झोलाबाट झाम्टामा पुगेका झाम्टेहरू हुन थाले। यो झोले हो कि झाम्टे हो भन्ने बुझ्नै छोडे।
अहिले नयाँ मन्त्रीमा नाम सिफारिस भएका पनि झोलेहरू छन् त,
अब यो बाबा तपाईँलाई अघि त्यहाँ झन्डै मन्त्री भएका खगेन्द्र सुनुवार काङ्ग्रेसको केन्द्रीय महाधिवेशन प्रतिनिधि नै हुन्,
केन्द्रीय महाधिवेशन प्रतिनिधि।
यिनै बिचरा बब्लु गुप्ता पनि काङ्ग्रेसको क्रियाशील सदस्य नै होला नि। यिनको बाउ त काङ्ग्रेसको सिराका त चल्ता पूर्जा नेतै हुन् क्यारे, स्थानीय लोकल लेभलको भए पनि। अनि तपाईँलाई अनि को छ त तपाईँ कुरा गर्नु न। योभन्दा अगाडिका अहिलेका गृहमन्त्री चाहिँ तपाईँलाई घनश्याम भूषालको विभागका चाहिँ सदस्य नै हुन्। अस्तिसम्म याम अधिकारी र उनीसँगै एउटै विभागमा थिए। याम अधिकारीको विषयमा त्यत्रो राजनीति भयो, उनको विषयमा पो भएन त, उनी त बसिरहे। अनि तपाईँले दलका नभएका, सदस्यता नलिएका, लेभी नतिरेको प्रधानमन्त्रीदेखि मन्त्रीसम्म मलाई देखाउनु त। न्यायाधीश हुनुभन्दा अगाडिसम्म काङ्ग्रेसमा लेभी तिर्ने होइन वर्तमान प्रधानमन्त्री।
सुशीला कार्कीको सरकार अब आलोचनाबाट असफलतातर्फ उन्मुख भएको हो।
होइन, यो सरकारलाई अब सरकार बन्ने बित्तिकै असफलता भइए त भनि नहालौँ, त्यति 100 दिनको हनिमुन पुरै पिरियड हुन्छ भने के अरे यो सरकार त 40 दिन जति पुगे कति भयो होइन। अब फेरि यहाँ त दिग्गजहरूले यो सरकार फाल्ने अब कालाई डेटै दिएका छन् क्यारे, कसैले कार्तिक 16 गते, कसैले कार्तिक 20 गते, कसैले मङ्सिरको पहिलो हप्ता होइन। अब यहाँ त दिग्गजहरूले अब त्यतातिर तपाईँ हामीले चाहिँ अब यो नभनौँ, तर मर्निङ सोज the day भने जस्तो मन्त्री बनेका, मन्त्रीका अनुहार, मन्त्री बनेका व्यक्तिहरूको यसो विगतका पृष्ठभूमिलाई खोतलेर हेर्ने हो भने अब यो मन्त्रीमण्डल, यो सरकारबाट धेरै ठुलो आशा अपेक्षा नेपाली जनताले नगर्दा पनि हुन्छ।
तपाईँलाई त्यो दिन जाम न पानी बाँड्न भनेको तपाईँले फोन पनि गरेको बिहान होइन, कसले पैसा पठाइदिछ सर,
होइन, दिवाकर दाईले पैसा पनि पठाइदिन्छु भन्नुभएको थियो, उहाँको भान्जाले हो कि मामाले फोन पनि गर्नुभएको थियो।
अनि त्यो पानी बाँड्न गएको भए त तपाईँ र म त्यो दिन पानी बाँड्न गएको भए त हामी पनि मन्त्री बाँड्ने ठाउँमा या त मन्त्री त हुन्थ्यो नि। तपाईँले गर्दाखेरि हेर्नुहोस् त हाम्रो भाग्य खोटो भएन।
होइन, मैले तपाईँलाई पानी बाँड्न मैले पनि जाउँ भने तपाईँ चाहिँ नमाने, तपाईँले नमान्नुभयो मलाई होइन।
फोन गरे पनि हो तपाईँलाई, कहाँ भन्दा त घरमा अरे।
पानी बाँड्नलाई सुरुमा बिहान दिउँसो भएपछि चाहिँ अर्काले ल्याएर पानी बाँडेको बाँडे, महानगरको गाडीले बाँडेको बाँडे, पानी झारेको झारे गरेपछि मैले के भयो भन्नुहुन्छ भने अब त्यो दिवाकर दाईको 10,000 रुपियाँ पैसा किन खर्च गरिदिनु होइन। पानी बाँडेन, उसो बाँडेन भनेर भन्लान् फेरि उनले। पानी बाँड्दाखेरि चाहिँ मैले के भयो भने पानी बालेनको गाडीले यति धेरै झारेको छ महानगरको गाडीले कि अब त्यहाँ हाम्रो पानीको कुनै उपयोगितै देखिएन। त्यस भएपछि अब त्यो दिन पानी बाँडिएन के, नभए त मन्त्री त प्याट्टै हुन लेखेको रहेछ त,
त्यही त, तपाईँ र म त्यो दिन पानी बाँड्न गएको भए हाम्रो पनि भाग्य खुल्थ्यो के, तपाईँले गर्दा हामी मन्त्री हुन पाएनौँ होइन।
जुरेको रहेछ, जुरेको रहेछ मन्त्री हुनलाई। अब के जुरेको चिज हामीले चाहिँ आफैले नजुरायौँ। एउटा उखान छ नि नेपालीमा, दैवले दिएको पितृले हर्छन् भने जस्तो भयो कि।
त्यही त।
बिचरा खगेन्द्र सुनुवारलाई अहिले त्यही लागिरह होला।
होइन, न जेनजी होइन, अब बब्लु भाइको बारेमा त धेरै टिप्पणी गर्दिनँ होइन, प्यारो भाइ हुन् होइन,
तर बब्लु पनि जेन्जी होइन नि,
तर उनी पनि जेनजी होइनन्, खगेन्द्र सुनार पनि जेनजी होइनन्, अब त्यो अर्को के स्वास्थ्य मन्त्री बन्या के गौतम, उहाँ पनि जेनजी होइन, अनि रगत जेनजीको बग्ने
होइन, उहाँ त बिचरा रिटायर, नेपाल सरकारबाट रिटायर्ड भएर पेन्सन खाएर बसिरहनु भएको हो सुधा गौतम।
होइन, कि त सुधा गौतम जस्तो मान्छे नै त्यो लाइनको मान्छे चुन्नुपर्ने होइन, कि त जेनजीबाट ल्याउनु पर्ने। यो बिचका मान्छे न कुनै एक्सपिरियन्स छ होइन, उही आन्दोलनको एक्सपिरियन्स बाहेक अरू केहीको एक्सपिरियन्स छैन, कि आन्दोलन मन्त्री बनाइदिनु पर्ने हो खास त होइन।
अब सुधा सुन्नु, अहिलेका मन्त्री भएका सुधा शर्मा, अनिल कुमार सिन्हा, त्यसपछि गएर कुलमान घिसिङहरूले त छोराछोरी तपाईँलाई युलेन्स स्कुलबाट हुर्काई बढाइ पढाइकन पुरै जेन्जीका विषयमा भाषण गर्न सक्ने बनाइसकेका मान्छे हुन् नि त।
एउटा नयाँ नयाँ मन्त्रालय थप्नु पऱ्यो क्या, आन्दोलन मन्त्रालय होइन।
त्यही भएर उहाँहरू त सुहाउँछ के, अरू चाहिँ सुहाएनन् के। त्यो वर्गीय हुन्छ जस्तो लाग्यो मलाई त्यो क्याबिनेटै, त्यो क्याबिनेटभित्रै वर्गीय विभेद हुन्छ कि जस्तो लाग्न लागेको छ कि मलाई अहिले।
अचम्म लाग्यो। अनि तपाईँले त्यो क्लिपहरू हेर्नुभयो, अहिले निकै भाइरल भइरहेछ त्यो के अरे उयो इन्द्रेणीको एउटा रहेछ नि के छत्र शाही भन्ने पनि दौड्या रहेछ होइन, अर्को अमन प्रताप अधिकारी भन्ने जल्यो तेरो देश भन्दै मामु बोल्या रहेछ होइन, अर्को निश्चल बस्नेत भन्ने त पुरै उहाँ गएर सेल्फी हान्दै रहेछन्।
साई भाइ
देश जल्दा दीपक राज गिरी अरू कुरै नगरौँ न, धेरैको कुरा नगरौँ होइन, तर देश जल्दाखेरि रमाउने नि राष्ट्रका गहना हुन सक्छन्।
दीपक राज गिरी, अब यी सब, अब तपाईँलाई सबै अब अमन प्रताप अधिकारीको बाउ क्षेत्र प्रताप अधिकारी भन्ने तपाईँलाई गीतकार, पहिला तपाईँलाई नेपालका मन्त्री भइसकेका मान्छे, हिजो राजाका पाला मौजाका मौजा जग्गा जमिन लिने। अब यहाँ एउटा कुरा कस्तो छ भने अमन प्रताप अधिकारी, तनुजा पाण्डे, रमेशनाथ पाण्डेकी नातिनी, यिनीहरूले चाहिँ यो देशका बारेमा, यिनीहरूले देशको बारेमा बोलेको, देश जल्यो, करप्सन भयो, भ्रष्टाचार भयो, यो देशमा हामीले पाएनौँ भन्ने कुरा त सुन्दा पनि कति इरिटेट लाग्छ होला कि मान्छेलाई पनि के, जसको बाउबाजेले यो देशलाई लुट्दा लुट्दा चुस्ता चुस्ता गरेर, तपाईँलाई थाहा छ मेरो गाउँमा मैले थाहा पाउँदा म 11-12 पढ्दा, इन्टर पढ्दासम्म पनि बाटो पुर्याएको थिएन कि।
आफै नेपो बेबीहरू
हामी भएले नै बाटोको लागि इनिसिएसन लिएर हामी लागेर त्यसपछि बल्ल बल्ल तपाईँलाई 62 पछि त्यहाँ ट्र्याक खनेर बाटो गएको थियो कि, नभए मान्छे बोकेर पहाडमा 2 दिन 3 दिन डोकामा मान्छे बोक्नु पर्थ्यो कि।
मर्दा पर्दा।
मर्दा पर्दाको छोडिदिनु, बिरामी हुँदा राति न टर्च लाइटको भरमा बिजुली बत्तीको कुरा छोडिदिनु न, टर्च लाइट एउटा कहाँ पाउने हो, त्यो पनि त्यो टर्च लाइटमा हाल्ने ब्याट्री कहाँ एभ्रिडे ब्याट्री पाइन्छ कि पाइँदैन टर्च लाइटमा। पछि टुकी मारा भन्ने आयो, त्योभन्दा अगाडि लालटिन मट्टीतेल लिन कहाँ पुग्नु पर्यो, नुन लिन कहाँ पुग्नु पर्यो। त्यस्तो देश बनाउने उनका बाबुबाजेले चाहिँ देशलाई त्यस्तो बनाएका थिए। तिनका छोराछोरीलाई आज तपाईँलाई चाहिँ निमेचीदेखि महाकालीसम्म हेर्नु त, तपाईँले समाचार हिजो सुन्नुभयो, मुस्ताङ र म्याग्दीका होटलहरूमा तपाईँलाई चाहिँ आन्तरिक पर्यटक खचाखच भए।
तपाईँले एउटा अब यहाँ काठमाडौँमा रमाइलो छैन, उता रमाइलो।
बिहान तपाईँलाई हेर्दै थिएँ मैले, तपाईँलाई टिकट काटिसकेँ मनोकामनामा, तर गाडी पार्किङ गर्नको लागि 1.5 घन्टा लाग्छ अरे जाम, त्यस कारणले चाहिँ मैले गाडी राख्न सकिनँ भन्दै थिएँ। यिनले केही पनि गरेन भन्दा नि देशलाई त्यहाँ त पुर्याइदिए नि। आज अप्पर मुस्ताङसम्म मोटरसाइकल लिएर जान्छन् 4-5 वर्ष अगाडिदेखिबाट। आज तपाईँलाई चाहिँ के अरे तपाईँलाई चाहिँ सगरमाथा बेस क्याम्पसम्म बाटोमा गाडी र मोटरसाइकल बोकेर लिएर जान सक्नुहुन्छ। मेचीदेखि महाकालीसम्म नजिकैसम्म पुग्छ, जाँदैन त।
सगरमाथा बेस क्याम्पसम्म जान्छ गाडी, गाडी नै।
मेचीदेखि महाकालीसम्म कहाँ बाटोको ट्र्याक खन्न बाँकी छ, मलाई यति बताइदिनुहोस् त। कुन चाहिँ गाउँपालिका र कुन चाहिँ नगरपालिकामा पुगेको छैन?
अनि त्यो त यस्तो हो नि, राजा महेन्द्रले बनाइदिएको पूर्व पश्चिम राजमार्गबाट बस चढेर आएर काठमाडौँमा आएर तिनै राजाको विरोध गरेर पञ्चायत फालेकाहरू हुन्। अब तिनका छोराहरूले अहिलेका पञ्चीहरूलाई फालेका त हुन् नि।
होइन, फाले त मैले त्यसलाई तपाईँलाई विरोध गरेको भनेकै छैन कि तपाईँलाई म यति
तर तपाईँले भनेको एउटा कुरा चाहिँ सुन्न, तपाईँले भनेको एउटा कुरा चाहिँ क्लियर के हुन आयो भने, तपाईँले के भन्नुहुन्थ्यो भने 7 सालदेखि नेपालमा जति पनि राजनीति गर्नेहरू आए, शासन गर्नेहरू आए, ती एउटै क्लासका हुन्, एउटै वर्गका हुन् होइन, तिनै व्यक्तिका सन्तान, शाखा सन्तान र दर सन्तानहरूले शासन गरिरहेका छन् भन्नुहुन्थ्यो। अहिले यसो अनुहार चेहराहरू हेर्दै गयो भने तिनैका सन्तानहरू नै होइन, रिभोल्युसनकारीहरू पनि तिनैकै सन्तान होइन, अहिले सत्तामा जाने भने तिनैका सन्तान, हिजो सत्तामा भएका पनि तिनैका सन्तान, लगभग केही नयाँ अनुहार बाहेक अलमोस्ट होइन सिमिलर फेस, सिमिलर त्यो ब्लड हिस्ट्री भएको मान्छेहरू रहेछन् है।
तपाईँ एकदमै क्लियर के हुनुहोस् भने सबभन्दा इन्ट्रेस्टिङ कुरा मैले बिहान हेर्दै विचार गर्दै थिएँ कि 2007 सालभन्दा अगाडि 1994 को शहीद भएका गङ्गालाल श्रेष्ठ, जो उनका दाजु भाइ पुष्पलाल श्रेष्ठ र दाजु कृष्णलाल श्रेष्ठ दुइटै आफ्नै क्षमताले एउटा नेता भए, अर्को चाहिँ मकै पर्व भन्ने साहित्यतिरबाट पनि चर्चित भए। तिनी बाहेक चाहिँ अहिलेसम्म भएका कुनै शहीदको परिवारको एकजना शासक भएको देखाउनुहोस् त। यो जेनजी आन्दोलनसम्म र योभन्दा अगाडि शहीद भएको लिस्ट उतारेर हेर्नुहोस् के, त्यसको परिवारकोलाई कुनै शासकले यसको रगतले बनेको सत्ता हो यसलाई राखौँ भन्यो। अहिले सरकारमा, अहिले मन्त्रीमा सिफारिस भएका कसैका परिवारका मान्छे जेनजीका 76 जनामा मरेकामा एकजना छ, खोज्न जानुहोस् त।
कोही पनि छैन
यहाँ त गरिबलाई, यहाँ त पिछडा वर्गलाई, यहाँ त तपाईँलाई चाहिँ उत्पीडितहरूलाई, यहाँ त तपाईँलाई चाहिँ पढे लेखेका चाहिँ र सधैँ पीडामा भएका मान्छेलाई चाहिँ उत्तेजित बनाउने। किन उत्तेजनामा आउँछ भन्नुहुन्छ भने ऊ अभावमा बसेको हुन्छ, ऊ चाहिँ तपाईँलाई पछौटेपनको शिकार भएको हुन्छ, ऊ चाहिँ रोजगारीको समान अवसर पाएको हुँदैन, उसको परिवारलाई चाहिँ राज्यको मूल प्रवाहमा पुर्याएको हुँदैन र पुगेको हुँदैन। त्यस कारणले ऊ चाहिँ उत्तेजनामा छिटो आउँछ र छिटो शहादत प्राप्त गर्छ।
हो त। यिनै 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 सुन्नु, यिनै माननीय मन्त्री छैनन् बब्लु गुप्ता।
र यिनलाई चाहिँ यिनी जो छन् यी
जेनजी आन्दोलनको बेलामा अग्र मोर्चामा केपी खनालसँगै माइकमा भाषण गर्दै सुदन गुरुङ, केपी खनाल र बब्लु गुप्ता सँगै एउटै गाडीमा थिए। 22 जनालाई गोली लागेर मरे, तर यिनीहरू टाउकीहरू त कोही पनि मरेनन्। हुन त मरुन् भन्ने मेरो कामना होइन, घाइते पनि भएनन् के।
यिनीहरू 22 जनालाई गोली लाग्ने बेलामा यिनीहरू धेरै पहिला सुरुमा स्टार्टिङमा भएर अन्तिम सकिएर क्लाइमेक्स सुरक्षित छ भनेपछि पुगे, क्लाइमेक्सको सुरक्षित छ भनेपछि पुगे।
कहाँ सुरक्षित मात्रै, प्रधानमन्त्रीको शपथ खुवाउने बेलामा पनि पुगेका थिए यिनै टिम।
होइन, मैले तपाईँलाई भने नि, तपाईँ भने आन्दोलन माइती घरबाट स्टार्टिङ हुने बेला गाडीमा माइकिङ गर्दै आए, बिजुली बजारसम्म आएपछि गाडी त्यहाँबाट झरे, त्यहाँबाट कुन रेस्टुरेन्टमा कफी सपमा कहाँ बसेर आन्दोलन हेरे, आन्दोलनमा ड्याङ ड्याङ गोली खाएर जो जो मरे मरिसके, त्यसपछि अब सुरक्षित भयो र अब चाहिँ र भनेर त्यहाँ चाहिँ मानव अधिकार कर्मी, पत्रकार सत्रकार आइसकेपछि देखिएर अनि आन्दोलनको ओनरसिप लिए। यो चाहिँ पहिला पनि टाठाबाठाले गर्ने त्यही हो, अहिलेकोले पनि गर्ने त्यही हो। अब भोलिपल्ट 44 जना मान्छे मार्ने आधार रातभरि बसे, मिटिङ गरे, के के गरे, कसो गरे, कहाँ कहाँ जलाउने गरे, कुन कुन क्लस्टर कसले हेर्ने भने, कुन कुन क्लस्टर कसले हेर्ने, क्लस्टर छुट्याए, त्यही अनुसार भोलिपल्ट गरे होला। र भोलिपल्ट सकिएपछि पर्सिपल्टदेखि तपाईँले भनेको जस्तो सत्ताको त्यो पुरानो सत्ता शासकले नै छोडेर भागिसकेपछि त खाली मैदानमा त मै हुँ भनेर जसले आउने कुरा भइहाल्यो। त्यसपछि आए, त्यसपछि पर्सिपल्टदेखि त तपाईँले सरकारको हर्ताकर्ता उनीहरू नै भएर भइहाले, कहाँ सेटिङ हुन्छ, कहाँ डिजाइन हुन्छ, कहाँबाट सिफारिस हुन्छ भनेर बिहानदेखि बेलुकासम्म गए, रोइ कराई गरे, आफूले गर्न सक्ने चाकडी गरे, चाप्लुसी गरे, कुन कुन बासबाट फोन गराउन सकिन्छ, दूतावास, अर्को के अरे घर बास, अर्को बास, त्यहाँबाट फोन फान गराए।
अनि मलाई एउटा कुरा
अहिले आएर तपाईँलाई मन्त्री ट्याप ट्यापको सिफारिस भएको चिज त्यही हो।
मलाई क्या हुन त चैत्र 15 गतेको आन्दोलनमा एकजना पत्रकार, श्रमजीवी पत्रकार एउटा घरभित्र आफ्नो भनौँ न दैनिक काम गर्दै गर्दाखेरि उनी मारिए पछाडि अलिक बढी त्यो आन्दोलनप्रति नकारात्मक दृष्टिकोण भयो भनौँ न, त्यो एकदमै घृणित जस्तो लाग्यो होइन। तर अहिले आएर यसो हेर्दाखेरि त्यो बेला पनि त दुर्गा प्रसाईले आन्दोलनै गरेका हुन्। दुर्गा प्रसाई लगायत धेरैलाई त्यति बेला राज्य विरुद्धको कसुर लगाइयो।
अहिले यत्रो संसद भवन, सिंहदरबार र सर्वोच्च जलाउने अनि त्यो जल्दाखेरि रमाउने, खुसी मनाउने, जल्यो तेरो देश मा मु भन्नेहरूलाई चाहिँ फेरि राज्य विरुद्धको कसुर लाग्दैन।
होइन, एउटा कुरा के हो भने राज्य विरुद्धको कसुर पनि मात्र।
त्यो राज्य विरुद्धको कसुर हो किन भन्नुहोस् त? यी देशद्रोही हो किन? त्यो अर्को त्यो हिमेश पन्त भन्ने के भन्दैछ भने आन्दोलनमा जान पाइन्छ, कसले भन्छ अपराधी भनेर फेरि उफ्रिँदैछन्।
अब यो देश चाहिँ कस्तो हो भन्नुहुन्छ भनेदेखि मैले
अनि त्यति बेला उनले त के जलाएका थिए र? तपाईँको सार्वजनिक सम्पत्ति केही जलाएका थिए र दुर्गा प्रसाईले?
पहिला पनि तपाईँलाई त्यही मैले भन्दै थिएँ, अहिले पनि भन्छु, बडाले जे गर्यो हुन्छ त्यो सर्वसम्मत छैन, शङ्करको नाङ्गो अनि मगन्ते भेष निन्दित भनेर उहिले लेखिएको छ भन्न मैले पहिला पनि भनेको थिएँ। अब यहाँ के हो भन्नुहुन्छ भने जल्यो कि जलेन भनेर 3 चोटि हेर्न पुगे अरे। अब त्यो विजय लामाको छोराछोरी सम्भवतः त्यही युलेन्समा पढेका थिए होला, उनी त्यहीँ गएर सेल्फी खिच्दै थिए, नभए त्योभन्दा राम्रोमा पढाए उनले, किनभने उनी त पाइलट हुन् नि त, उनी त कलाकार हुन्, पाइलट हुन्, त्योभन्दा राम्रोमा पढाएको थियो होला होइन।
अन्त विजय लामा के गर्न गएको त्यहाँ? होइन तपाईँ सुन्नु, अनि तपाईँ हामी चाहिँ त्यो दिन बाहिरै निस्केनौँ, राज्यले कर्फ्यू लगाए पछाडि हामी बाहिर निस्किनु हुँदैन भनेर निस्केनौँ। अनि यिनीहरू चाहिँ के देश जलेको हेर्न निस्केको?
होइन, म त तपाईँलाई कर्फ्यू लगाए पनि निक्लेको थिएँ, नजिकै तपाईँलाई पेप्सी कोलामा पुलिस चौकीमा जान लागेका 10-12 जनालाई यो हाम्रै सम्पत्ति हुन्छ, जलाउनु हुँदैन भनेको झन्डै मलाई कुट्न लाग्यो भिजिलान्थे भनेर म त्यसपछि फर्केर घर गएको। अब तहस नहस हुन्छ भनेर त्यसपछि मैले सामाजिक सञ्जालमा फोन गरेर लगभग मैले त्यो दिन तपाईँलाई 500 भन्दा धेरै कल फोन गरेँ होला। मेरो नेक्ससमा भएका नेपाल सरकारका मान्छे, प्रहरीका मान्छे, सेनाका मान्छे, अर्को पत्रकार, नागरिक समाजमा एटलिस्ट जलाउन नदिनुहोस् न, जलाउने चिज रोक्नुहोस् भन्दा भन्दै सिंहदरबार समेत जलिसक्यो। त्यसपछि चाहिँ अब चाहिँ सकियो भनेर म अकल्पनीय पीडा भएपछि म चाहिँ चुपचाप लागेर बसेँ।
तर सेल्फी खिच्न जानु भएन नि त सिंहदरबार अगाडि।
म त कहिले पनि गइनँ के।
अनि यी गायक भन्ने, नायक भन्ने, होइन सङ्गीतकार भन्नेहरू त सेल्फी खिच्न सिंहदरबार पुग्दा रहेछन्।
फेरि ती कस्ता छन् भने त्यो दीपक राजगिरी भन्ने केही महिना अगाडि पर केपी ओलीले आयोजना गरेको कार्यक्रममा फिल्म सिटी बनाउनु पर्छ भने बालुवाटारमा सेल्फी पनि उही खिच्दै थियो, उही खिच्दै थियो।
यी जस्ता लाइपाते मान्छे त यी त भाइरस रहेछन् क्या
उसका फिल्मका तपाईँलाई चाहिँ जब च्यारिटी सो हुन्छ सबैभन्दा पहिला सबै राजनीतिक दलकालाई बोलाएर फिल्ममा फिल्म देखाउनु हेराउने पनि उही हो।
हेराउने।
त्यसपछि फिल्म चल्दैन भनेर शुक्रबार शुक्रबार राजनीतिक दलका युवा सङ्घ, अखिल तरुण दल, नेवी सङ्घ, अखिल क्रान्तिकारी, वाइसिएललाई फिल्मका टिकट दिने पनि उही हो। उसको मलाई हामीलाई सबै थाहा छ नि। समाजमा उसको ब्याकग्राउन्ड यसो निहालेर हेर्नु न, विवाद रहेछ। उनको छोरीको बिहा नुवाकोटको विदुर नगरपालिकाको मेयर सन्जु पण्डितको छोरोसँग भएको योभन्दा अगाडि 74 सालमा एमालेबाट निर्वाचित। अनि उनको अब छोरीलाई चाहिँ अब तपाईँ के किड्स भन्नुहुन्छ त? यदि त्यसै भन्दै जाने हो भने मेयरको छोरीसँग बिहा, छोरासँग बिहा भयो सन्जु पण्डितको, मेरै छिमेकको, भयो कि भएन?
ऊ पनि त नेपो बेबी भयो।
ल भन्नु नि, यति कुरा गर्नु त मलाई, मैले नामै लिएर भनिदिएँ कि
तर बडो दुःख लाग्यो कि मलाई यी कलाकारहरू अहिले आफूलाई डिफेन्ड गर्दैछन्। यिनीहरू के भन्दैछन् भने गोली हान्नेलाई समात, आन्दोलनमा जानेलाई होइन भन्दैछन् कि। अनि यो सरकारले गोली हान्नेलाई किन नसमाते सर?
समात्नु पर्यो। मैले भनेको
होइन, अहिलेसम्म एउटा प्रहरी त्यो फिल्डमा गोली हान्ने एउटा प्रहरीलाई समातेर बयान किन नलेको सर?
समात्नु पर्यो त मैले भन्दैछु त।
घुँडामुनि हान भनेको गोली टाउकोमा ताकी ताकी होइन गिदी निस्किने गरी हान्ने प्रहरीलाई किन नसमातेको?
अघिल्लो दिन 22 जना मार्नेलाई समात्नु पर्यो, भोलिपल्टको दिन तपाईँलाई चाहिँ बाँकी रहेका मार्नेलाई पनि समात्नु पर्यो कि, र सुरुवात अघिल्लो दिनबाट गर्नु पर्यो भन्दा म भनेको भनेको छु त।
होइन, अघिल्लो यो सरकार अघिल्लो दिनकोलाई समात्नै सक्दैन यो सरकार, किन ढाकछोप गरिरहेछ? कुन चाहिँ प्रहरीलाई समात्यो? गोली हान्ने प्रहरीले हो नि, किन नसमाते? किन नसमाते ल भन्नुहोस् त?
बयान लिन्छु, पुर्जी काट्छु, आयोगमा बोलाउँछु, छानबिन गर्छु भनेर त्यो छानबिन समितिकाले भनेको हो नि त।
पहिला गोली हान्ने त प्रहरी हो नि त, त्यो गोली हान्ने फिल्डमा खटिएका प्रहरीको हो नेम लिस्ट ल्याएर सबैलाई च्याप च्याप समातेर कसको आदेशमा हानिस् भनेर भन्नु पर्दैन, बोक्न लाउनु परेन।
पर्यो त भनेको त्यसको लागि आयोग बनेको, आयोगले खोइ त काम गरेको,
आयोगले एकजनाको बयान पनि ल्याएको छैन एक महिनामा।
खोइ त काम, त्यो आयोगले के गर्यो एक महिनामा? तलब भत्ता खाने भए कि कार्यालयको व्यवस्थापन गर्दैछ अझै पनि आयोग। यस्तो हुन्छ फागुनमा चुनाव गर्ने सरकारले, फागुनमा चुनाव गर्ने सरकार, चुनावी सरकार, म्यादी सरकारको, यो त म्यादी सरकार हो नि त, म्याद लिएर आएको सरकार हो, म्यादी सरकार हो के। फागुन 21 गते चुनाव गर्ने भनेर म्याद लिएर आएको म्यादी सरकारको सञ्चालनको यस्तो हुन्छ कार्यदेश गतिविधि।
फागुन 21 मा कसरी चुनाव हुन्छ भन्नुहोस् न सर? आज मैले पूर्व डिआइजी केशव अधिकारीसँग पनि अन्तर्वार्ता गरेको थिएँ। 6000 थान लुटिएका हतियारहरू कहाँ छन् अहिले? यदि आवेश र आक्रोशमा लुटिएका ती हतियारहरू थिए भने त भोलिपल्ट त फिर्ता गरिहाल्छन् सर आम नागरिकले। खोइ ती हतियार कहाँ गए ती हतियार?
यता सुन्नु, हतियार लुट्नको लागि उत्प्रेरित गर्नेहरू, सिंहदरबार जलाउनको लागि उत्प्रेरित गर्नेहरू, संसद भवन जलाउनलाई उत्प्रेरित गर्नेहरू, देखिस् तेरो देश जलाएँ भनेर उत्प्रेरित गर्नेहरूले
अनि त्यसको देश चाहिँ कुन रहेछ? त्यसको देखिस् तेरो देखिस् जल्यो तेरो देश भने होइन, अनि त्यसको देश चाहिँ कुन रहेछ?
चुनाव त लड्ने होला नि। ए बाबा, उनीहरू त पञ्चायतकालमै मन्त्रीका छोराहरू पिआर त उहिले लिए होला नि, 48-50 सालमै उनीहरू त विदेश जान पाए, उनीहरू त 48-50 सालमै विदेश जान पाए, उतैको सिटिजन होला, पिआर होला, हामीले देखेन होला नि।
अनि त्यसलाई यो देशमा किन बसिरहेको त त्यो मान्छे? अब ओलीलाई भने होला देखिस् तेरो देश जल्यो भने होइन, अनि त्यो आफ्नो देशमा गयो भयो नि त।
ए बाबा, यो अब अचम्मको लाग्छ के मलाई भनेदेखि जो मान्छेले देशलाई पटक पटक लुछेको छ, साथ साथ यहाँ हेर्नुहोस् है, मैले तपाईँलाई भन्दै मैले क्लस्टर वाइज आफैले अनुभव गरेको चिज हो कि म आफै चुनाव लड्छु भन्न मेरो गाउँमा मेरो जिल्लामा गएर गाउँपालिकाको चुनाव लड्छु भनेर स्टार्टिङ गर्दा मैले मेरै वडाभित्र हेरेको, अनि यहाँ नेता भएका मान्छे चाहिँ को को के रहेछन् ब्याकग्राउन्ड पहिला त बुझ्नु पर्यो। काङ्ग्रेसबाट भएका, एमालेबाट भएका, राप्रपाबाट भएका, माओवादीबाट हुन लागेका भनेर यसो सबैको बारेमा बुझेको, कोही जिम्मेवारको खलक रहेछ, कोही मुखियाको खलक रहेछ, कोही त्यसपछिको तपाईँलाई गाविस अध्यक्षको खलक रहेछ, कोही वडा अध्यक्षको खलक रहेछ, कोही प्रधान पञ्चको खलक रहेछ, कोही उपप्रधान पञ्चको खलक रहेछ, कोही त्यसपछिको वडा अध्यक्षको खलक रहेछ, प्रधान पञ्चको, अनि कोही तपाईँलाई चाहिँ शिक्षक त्यसैको मनोमानीमा शिक्षक भएको मान्छे रहेछ, कोही तपाईँलाई विद्यालय व्यवस्थापन समितिमा बसेको, सबै कुनै न कुनै शक्ति केन्द्र र शक्ति हातमा लिएर आर्जन गरेर बसेको परिवार भन्दा अरू कुनै पनि तपाईँलाई चाहिँ त्यो गाउँमा त्यो ठाउँमा चल्तीको नेता हुने गरी बसेकै रहन्छ। बाँकी सबै हामी जस्ता मान्छे त र हाम्रा बाबुबाजे जस्ता मान्छे पटक पटक अवसर नपाएका मान्छे त तपाईँलाई चाहिँ सहर खोज्दै बजार खोज्दै के अरे अर्को अवसर खोज्दै कोही बसाइँ गएर छन्, कोही त्यहाँबाट त्यहाँ थात थलो छोडिसकेका, कोही काम धामका लागि त्यहाँबाट अर्कै ठाउँमा बसेका, उनीहरूको त्यो गाउँमा गएका स्थानीय सरकारको कस्तो भने तपाईँलाई एउटा फुलमा पानी हाल्ने हजारीदेखिबाट लिएर, हजारी भन्छ क्या अरे त्यो के भन्छ तपाईँहरूकोतिर, पानी यस्तो हाल्नेदेखिबाट लिएर त्यो टनेल बनाउने प्लास्टिक, अनि त्यो ब्याडमा राख्ने प्लास्टिक, मल खाद बिउ बिजनदेखिबाट लिएर तपाईँलाई चाहिँ त्यो अर्को सामान्य कीटनाशक औषधिसम्म त्यो कृषिमा लाग्ने चिज गाउँमा जुन वितरण गर्छ त्यो धरी त्यो परिवारको सिफारिसभन्दा बाहेककोले पाउँदै पाउँदैन के। अरूलाई राज्यको उपस्थिति त्यहाँ छ भन्ने नै थाहा छैन के। यो राज्यको त पुरै पुनर्संरचना गर्नुपर्छ के। अनि तपाईँ यहाँ माथि कराएर 10-12 दिन कस्तो भइदियो भनेदेखि अमेरिकाको एकजना मन्त्रीले 1985तिरै भनेको थियो के अरे अबको विश्वमा तपाईँलाई चाहिँ जसले चाहिँ तपाईँलाई चाहिँ मान्छेलाई म्यानुपुलेट गर्न सक्छ, मान्छेलाई ध्रुवीकरण गराउन सक्छ र सोसियल मिडिया र तपाईँलाई चाहिँ मिडियालाई चाहिँ कभरेज या कब्जा गर्न सक्छ, त्यो मान्छे त्यहाँ नेता हुन्छ। त्यस कारणले अबको विश्वमा चाहिँ पैसाको बोलबाला हुन्छ भनेको छ कि तपाईँ। त्यस कारणले अहिले हेर्नुहोस् कि अहिले पैसाको बोलबाला हो, म्यानुपुलेट गर्न सक्ने मान्छेको बोलबाला हो, जसले समाजलाई ध्रुवीकरण गराउन सक्छ त्यसैको बोलबाला हो। अब त्यो बोलबाला भएको यो तपाईँलाई समाजमा अब तपाईँले र मैले बोलेको कुरा चाहिँ मान्छेले ध्यान दिँदैनन् कि, जे सत्य बोल्दा पनि ध्यान दिँदैन, किनभने त्यो गराउन सक्ने भाइरल भएको पात्र यो होइन भन्ने बुझ्छन् कि, किनभने यो समाजको दुर्दशा हो नि त यो कुरा। हेर्नुहोस् लाखौँ मान्छे यहाँ हेर्नुहोस्, सुन्नुहोस्, म तपाईँलाई बताइदिन्छु। म अघि विचार गर्दै थिएँ, राजनीतिक दलमा लागेको तपाईँ छानेर हेर्नुहोस् कि गएर त्यो राजनीतिक दलमा लागेका लगभग लाखौँ कार्यकर्ता होलान् जो चाहिँ तपाईँलाई चाहिँ बहुविवाह पर्न सकिन्छ, बैङ्किङ कसुरमा पर्न सकिन्छ, ठगीमा पर्न सकिन्छ, भोलि तपाईँलाई कन्ट्रोभर्सीमा पर्न सकिन्छ भनेर भोकै दिनभरि हिँड्छन्, तर कसैलाई ठगेका हुँदैनन्, कसैलाई ठगेका हुँदैनन्।
हो त।
त्यस्ता मान्छे छन् के मैले देखेको छु धेरै। खोज्नु पर्यो भने कसैले 2 रुपियाँ खायो भने फलानले पैसा खायो भनेर भन्छन् भनेर तपाईँलाई चाहिँ त्यसको चाहिँ के अरे तपाईँलाई चाहिँ बरु भोक भोकै बस्छन्, सापटी लिएको पैसा तिर्न सकिँदैन, अप्ठ्यारो पर्छ भनेर, तर 2 रुपियाँ लिँदैनन्। त्यो अवस्था छ। अब यहाँ
आइफोन बज्यो क्या?
आइफोन पनि यही बेला बज्छ कि,
इन्टरभ्यू दिने बेला जहिले बज्दो रहेछ तपाईँको आइफोन।
त्यो अवस्था छ हेर्नुहोस्। अब तर यहाँ चाहिँ जो कन्ट्रोभर्सीमा भएका, जो विवादित पात्र छन्, अब तपाईँलाई हेर्नु नि एउटा गुडिया देखन्जेल चारवटा मिडियाले देखन्जेल लिएको छ, मैले लिया छैन भन्ने मान्छेले देश बनाउँछ, उसलाई देशको चिन्ता भएर आएको हुन्छ।
कन्ट्रोभर्सी पनि भएको हो र भने।
तपाईँले देख्नुभयो केही समय ट्राफिक प्रहरी थिएन, जो जेन्जी भन्ने थिए ती वान वेमा मोटरसाइकल कसरी कुदाउँदै थिए, एकछिन रोकिएर आफ्नो नियम कानुन तिनले पालना गरेनन्, तिनलाई देशको चिन्ता हुन्छ। सबैभन्दा पहिला प्रहरी चौकीलाई छानी छानी आगो लाउनलाई जो गएको छ त्यसलाई देशको चिन्ता हुन्छ र तिनले देश बनाउँछन् भन्न हामीले कल्पना गर्छौँ भने देश बन्छ
त्यही त। अब यहाँ त मन्त्री हुनु पनि फेरि कि बारबरा फाउन्डेसनको मान्छे हुनुपर्ने रहेछ कि युथ काउन्सिलको मान्छे हुनुपर्ने रहेछ, कतै न कतै कसरी यो जोडिन्छ?
होइन। युथ यसो भन्नु नि, युथ काउन्सिलमा त अखिल युवा सङ्घका पनि धेरै क्याडरहरू छन्, तिनीहरूलाई पनि धेरै त्यो चाहिँ तपाईँलाई यो अहिले डेमोक्रेसी सिकाउने डेमोक्रेसी देश, डेमोक्रेटिक देशहरू छन् क्यारे होइन।
के हो त्यो युथ काउन्सिल भन्ने चाहिँ के हो सर?
अब त्यहाँका त तपाईँले त्यहाँ गएर पैसा कमाइसकेपछि देशको नागरिकता छोडेर गएकाहरू पनि अहिले त ठुल्ठुलो कुरा गर्छन् होइन। अब तिनीहरूले चाहिँ तपाईँलाई चाहिँ के अरे डेमोक्रेसी सिकाउनको लागि बनाएको काउन्सिल,
ए डेमोक्रेसी सिकाउनको लागि।
किनभने हाम्रो देश जस्ता देशलाई त उनीहरूले चाहिँ डेमोक्रेसी सिकाएको, उनीहरूले सिकाएको डेमोक्रेसी कस्तो रहेछ देखिहालियो। सबैभन्दा पहिला चाहिँ आफूलाई मन नपरेको ठाउँ जो छ त्यो ट्याक ट्याक जलाउनु भन्ने डेमोक्रेसी छ। हो त्यस कारणले अब यो त के भन्ने के नभन्ने परिस्थिति यस्तो छ क्या।
त्यही त। फेरि हाम्रो स्कुलतिर चाहिँ रहन्छ त्यो युथ काउन्सिल भन्ने, नत्र हामी पनि नेता बनिसक्थ्यौँ अहिलेसम्म होइन। अब चाहिँ छोराछोरीहरूलाई युथ काउन्सिल भएकै स्कुलमा पढाउनु परेन।
तपाईँ हामी यस्तो हो नि त, कस्तो कुरा गर्नुहुन्छ तपाईँ। हामी चाहिँ 62 63 64 65बाट फेज आउट भइसक्यौँ। हामी फेज आउट भइसकेपछि के भयो भन्नुहुन्छ भने त्रिभुवन विश्वविद्यालयले कलेज सबै विश्वविद्यालयमा चाहिँ त्यो युएसएडको एउटा ठुलो ग्रान्ट आउँछ त्रिभुवन विश्वविद्यालयमा र त्यसले के अरे सिएल फेज आउट गरिदिन्छ सर्टिफिकेट लेभल। जब सर्टिफिकेट लेभल फेज आउट हुन्छ त्यसपछि के हुन्छ भन्नुहुन्छ भने प्राइभेट +2 कलेजहरूको भारी लाग्छ काठमाडौँदेखि सहर बजार सबै गाउँ गाउँसम्म। अनि प्राइभेट +2 कलेजको बाढी लागिसकेपछि त्यहाँ भएका विद्यार्थीलाई त इन्भल्भमेन्ट कहाँ गराउने भन्दा अनि त्यसपछि आउँछ। त्यसपछि एनजिओहरूले युथ काउन्सिलको नाममा डेमोक्रेसी सिकाउने, लोकतन्त्र सिकाउने, प्रजातन्त्र सिकाउने, संसदीय अभ्यास सिकाउने, पक्ष र विपक्ष सिकाउने, यो गराउने ऊ गराउने भनेर तपाईँलाई अनि चाहिँ के गर्छन् भन्नुहुन्छ भने अनि काउन्सिल बनाउन थाल्छन्। र त्यही काउन्सिलमा लागेका मान्छेहरू जो चाहिँ तपाईँले भने जस्तो जसलाई चाहिँ दुईवटा चिजको कहिले पनि कमी हुँदैन कि घाँस र बाँसको कमी हुँदैन, त्यतिको पैसा परिवारबाट पेल्न सक्ने हुन्छ। त्यो मान्छे त 6 महिना 8 महिना वर्ष दिन 2 वर्ष लागेपछि त नेता भइगयो नि।
तर नेता बन्नको लागि आन्दोलन गर्नुपर्ने रहेछ नि, आन्दोलन गऱ्यो भने नेता बनिने रहेछ छिटो,
अब आन्दोलन गरेर नेता बन्ने भन्दा पनि अब यो अहिले मन्त्री बनेकालाई नेता बनेको नभनौँ, नेता बन्नलाई धेरै गाह्रो छ युवराजजी।
इस्ट्याब्लिस भइहाल्यो। म एकचोटि मन्त्री बनेपछि त पूर्व मन्त्री कहाँ पोर्टफोलियो बढ्यो नि त।
मन्त्री त यो देशमा करिमा बेगम पनि बनेकी थिइन् नि, कसैले नाम सम्झिन्छ? मैले सम्झिएँ अहिले होइन। मन्त्री त यो देशमा कस्ता कस्ता बने भन्ने कुरा थाहा छ नि त। मन्त्री त यो देशमा एलडिओलाई टोइलेटमै थुनिदिएर हिँड्ने पनि बनेका थिए नि।
एलडिओले
एलडिओलाई टोइलेटमा थुनेर हिँडेन नि त मातृका यादवले होइन।
ए अँ हो त, एकचोटि हङ्गामै भएको थियो त।
मन्त्री त तपाईँलाई यो देशमा सांसदको पवन सिंह जस्ता पनि बने, मन्त्री करिमा बेगम जस्ता पनि बने, मन्त्री पनि धेरै प्रकारका बने, सांसद पनि धेरै प्रकारका बने। तर के हो भन्नुहुन्छ भने इतिहासले सम्झिने र गर्व लाग्ने खालका मन्त्री कतिजना बने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ होला नि त। नेता पनि धेरै बने, नेता पनि तपाईँले हामीले देखेका छौँ नि कस्ता कस्ता बने, कुन कुन प्रकारका बने भन्ने कुरा। यो लुम्बिनी प्रदेशतिर मन्त्री बन्दा बन्दै भिडियो आएर चाहिँ छताछुल्ल भएर पनि हिँडे, नेता पनि कस्ता कस्ता बने थाहा पाइयो। तर नेता नेपाली जनताले सम्झिने, लामो समयसम्म सम्झिने खालका को बने भन्ने कुरा कुनै हिसाब आउँछ होला नि त।
तर यी राजनीतिक दलहरू चाहिँ साँच्चीकै भन्ने हो भने देशको भलो चाहनको लागि राजनीति गरेका मान्छेहरू होइन रहेछन्। यिनीहरू करियर नै राजनीति गर्नको लागि, अरू पेसा व्यवसाय सबैमा असफल भए पछाडि गरिखाने भाँडोको लागि मात्रै राजनीति गरेका रहेछन् भन्ने कुरा चाहिँ प्रष्ट भएन। नत्र यो विषम परिस्थितिमा देश अहिले यस्तो विषम परिस्थितिमा हुँदा पनि राजनीतिक दलहरू सुझबुझ होइन, एउटा अलिकति अगाडि बढ्नुपर्ने, लिड लिनुपर्ने ठाउँमा लुकेर कुनाभित्र बसेका छन्, अनेक थरी बोलेका छन्, अझै पनि आरोप प्रत्यारोपमा उत्रेका छन् होइन।
होइन, राजनीतिक दलभित्र त दलतन्त्रभित्र नेतातन्त्र हाबी भएको कारणले यस्तो गति भएको हो नि त।
नत्र भने यो अवस्थामा
यो नेतातन्त्र थिएन भने नि तपाईँलाई, यो त मैले तपाईँलाई अस्ति नैदेखिबाट पुस्तान्तरण पुस्तान्तरण किन भनिरहेको छु भन्दा अझै पनि पुस्तान्तरण हुने छाँटकाट देखिएको छैन। पुस्तान्तरण हुने होइन भएन भनेदेखि त तपाईँलाई त देश त भयानक गृहयुद्धको तिर पो अगाडि लम्किरहेको छ त, कस्तो कुरा गर्नुहुन्छ त?
कहाँ जान्छ? के को गृहयुद्ध? अब दलहरू भागिहाले, तिनका साम्राज्य तासका घर रहेछन्, कुना बसेर लुकेका छन्,
त्यो तपाईँलाई लागेको चिज मात्रै हो। आज पनि गाउँ गाउँमा उपस्थिति र जनताले भरोसा गर्ने भनेका राजनीतिक दलमा लागेका कार्यकर्तालाई पनि विश्वास गर्छन् र थोरै भरोसा गरिरहेका छन्, असल छन्, गरेका छन्।
खोइ त गरे
यहाँ सिंहदरबार वरिपरि बस्ने शासक चाहिँ भ्रष्ट भयो, यिनका संरचना सबै भ्रष्टीकरणमा गयो भनेर सबै पुरै भ्रष्टीकरणमा गयो भने त सब समाज त सकिसक्थ्यो होला नि त।
त तासको घर जसरी ढलेन यिनीहरूको साम्राज्य।
तपाईँ यही कुरा गर्नु न, तपाईँलाई अघि पनि मैले भने नि, जो मन्त्री भएका छन् ती पनि तिनै दलका सदस्यबाट भएका छन् कि। किनभने यो देशमा राजनीतिक दलमा नलागेका मान्छे को बाँकी होला कि हिजो विगत खोज्दा, र त्यो राजनीतिक दलमा उसको जेनेटिकल्ली आएको मान्छे मात्र राजनीतिमा इन्भल्भमेन्ट भएर लङ टर्म टिकेको छ, नभए टिक्दैन। एउटा कुरा। दोस्रो कुरा अघि तपाईँले भन्दै हुनुहुन्थ्यो, फुटबल खेलाडीले खेल्छ मैदानमा, अब खेलाडीलाई झिकेर तपाईँलाई त्यो देशमा चाहिँ एकदमै भाइरल भएको सेलिब्रेटीलाई लगेर तपाईँले फुटबल मैदानभित्र छिराइदिनु भयो भने त्यसले गोल हान्छ, त्यसले एसिस्ट गर्छ, त्यसले
हान्ने भए त सुशीला कार्कीले हानिहाल्थिन् नि, 5 दिनमा भ्रष्टाचार अन्त्य गर्छु भने होइन?
डिफेन्स गर्छ।
होइन, सुशीला कार्कीले अन्तर्वार्तामा दिए होइन?
मैले तपाईँलाई बताउँदैछु, त्यसले डिफेन्स गर्छ, गर्दैन थियो नि, हुँदैन थियो नि। त्यस कारणले अन्ततोगत्ता त अहिले जे देखिए पनि यो देशको राजनीति अन्तिममा गर्ने राजनीतिकर्मीले नै हो र राजनीतिमा लागेको मान्छेले राजनीति गर्ने हो। उसले मात्रै राजनीतिका वर्ग बुझेको हुन्छ। वर्गै नबुझेको मान्छेले राजनीति कसरी गर्ने के?
त्यो राजनीति यिनीहरूको हातबाट फुस्कियो जस्तो लाग्दैन? अब
फुस्किए पनि अन्ततोगत्ता राजनीति चुनाव भयो भने राजनीति कर्मीकै हातमा जान्छ नि त।
चुनावै होला जस्तो छैन तत्काल।
ए बाबा, यो सरकार चुनाव गराउने म्याद लिएर आएको म्यादी सरकार हो,
त्यो गोली हान्नेलाई गोली हान्ने प्रहरीलाई त अहिलेसम्म समात्न नसक्ने, त्यो फिल्डमा खटेको प्रहरीको त नाम लिस्ट हुन्छ, ए बाबा घुँडामा हान्नु भनेको गोली निधारमा ताकेर हान्ने एउटा प्रहरीलाई समात्न नसक्ने सुशीला कार्कीको सरकारले चुनाव गराउन सक्छ?
म्याद लिएर आएको म्यादी सरकार हो। चुनाव गराउन सकेन भनेदेखि चाहिँ त्यसपछि के हुन्छ भन्ने कुरा त अदालतले निष्कर्ष निचोड निकाल्ला, किनभने नेपालको राजनीति अदालतमा र सेनामा दुईतिर गएको छ।
होइन, 23 गतेको घटनामा सबभन्दा पहिलो तपाईँको अनुसन्धान प्रहरीबाट गर्नुपर्ने होइन?
जङ्गी अनुसन्धानको सुरुवातको पाटो भनेको फिल्डमा खटिएको र बन्दुक हातमा दिएर पठाएको प्रहरीबाट हुन्छ।
जसले त्यो हातबाट बन्दुक हान्यो नि त्यसबाट सुरु गर्नुपर्ने होइन?
सुन्नु न, मैले तपाईँलाई अस्ति पनि भने, फेरि पनि म दोहोऱ्याएर भनिदिन्छु ल, प्रोसेसै बताइदिन्छु के अरूले के के भने म जान्दिनँ, मैले बुझेको र म भए मैले अनुसन्धान गर्ने भए मैले गर्ने प्रोसेस बताइदिन्छु।
निधारमा किन हान्यो? ल,
पहिलो कुरा अनुसन्धानमा खटेका प्रहरीका वृत्त, प्रभाग र गणहरू कुन कुन छ, दङ्गा नियन्त्रण, हुलदङ्गा नियन्त्रण के के गण छ, त्यहाँबाट खटेका प्रहरीहरूलाई को को थिए र कसले बन्दुक र गोली बोकेर गएका थिए र बेलुका फर्केर आएपछि आफ्नो गणमा, आफ्नो गुल्ममा, आफ्नो चौकीमा सरकारी बन्दुक गोली यति यति खपत भयो, यो बन्दुक चलाइयो भनेर जसले रिपोर्ट बुझाएका छन् आफ्नो कमान्डरलाई, त्यसबाट स्टार्टिङ गर्नु पर्यो। 2 नम्बरमा त्यो हिसाब बुझ्ने कमान्डरले हेडक्वार्टरमा पठाएको होला, नेपाल पुलिसको हेडक्वार्टर त चलेको छैन नि त, सशस्त्र प्रहरीको पनि हेडक्वार्टर चलेको छैन, त्यहाँबाट त्यो सारा रिपोर्ट त जान्छ अनलाइनबाट, डाटा सेन्टर त नेपाल प्रहरी र सशस्त्र प्रहरीको हेडक्वार्टरै छ, त्यहाँबाट दोस्रो नम्बरमा त्यो डाटा निकाल्नु पर्यो। 3 नम्बरमा त्यहाँ फिल्डमा खटिएका प्रहरीहरूलाई चाहिँ बयानका लागि, अनुसन्धानको लागि चाहिँ आयोगले बोलाउनु पर्यो, उनीहरूलाई बयान लिनु पर्यो र बयानमा शङ्का लाग्यो भने तुरुन्तै उनीहरूलाई के गर्नु पर्यो, जिम्मेवारीबाट मुक्त गरेर उनीहरूबाट अनुसन्धान सुरु गर्नु पर्यो। 3 नम्बरमा
कुनै गोली हान्ने प्रहरीलाई अनुसन्धानबाट के भन्छ जिम्मेवारीबाट मुक्त गरियो त अहिलेसम्म?
छैन
अनि गृहमन्त्री ओम प्रकाश अर्याल के हेरेर बसेका छन् त?
ओम प्रकाश अर्याल त त्यो के हेर्ने, उनले जे काम लगाए
जेनजीको रगतमा टेकेर मन्त्री बनेका होइनन् जेनजी?
हो त मैले बताउन दिन्न। त्यसपछि 4 नम्बरमा आदेश दिने, त्यसपछि को हुन्छ भन्नुहुन्छ भने पुलिसको कमान्डरहरू पछि त के अरे तपाईँलाई सिडिओ हुन्छ। काठमाडौँमा घटना घटेको थियो, जिल्ला प्रशासन कार्यालय काठमाडौँको सिडिओ छँदैछन्, सरुवा भयो होला या बिदामा बसेका होला, उनलाई अनुसन्धान गर्नु पर्यो। त्यसपछि उनले गृह मन्त्रालयको शान्ति सुरक्षा महाशाखा भन्ने हुन्छ, त्यहाँ बसेका सहसचिव या उपसचिव को छन् उनलाई जाहेरी गरेर गोली चलाउन आदेश दिया होला नि त। स्थिति नियन्त्रणभन्दा बाहिर गयो, परिस्थिति यस्तो भयो, गोली चलाउनु पर्छ भनेर उनले दिएको हो भने त्यहाँ भएको सहसचिव महाशाखाको सहसचिवलाई बोलाउनु पर्यो। सहसचिवले सचिवलाई सोधेर गरे कि गरेनन्, उनलाई बोलाउनु पर्यो। त्यसपछि सचिवले गरे कि गरेन भन्ने कुरा सचिवले त्यसपछि दिएको बयान अनुसार अनि गृहमन्त्रीलाई समाउनु पर्यो, अनि प्रधानमन्त्री भाटा पुग्नु पर्ला नि त। अनुसन्धानको पाटो यो होला,
खोइ त अनि टाउकोबाट सुरु गर्ने कि पुच्छर, अनि कहाँबाट गर्ने त अनुसन्धान?
अनुसन्धानको पाटो यो होला होइन। अब माथिबाट तपाईँलाई गर्ने हो भने त, माथिबाट गर्ने हो भने क्याबिनेट बनिया बनै छ, मन्त्री परिषदले निर्णय गर्नु पर्ला, अदालतले आदेश दिनु पर्ला, गरे भयो नि त। अब आजदेखि त खुल्यो होइन सबै, आजदेखि त सबै खुल्यो नि त।
अनि खोइ त अनि गर्नु पर्दैन?
अब भोलिका दिनदेखिबाट हेरौँ न।
अनि यिनीहरूले कसरी डाइभर्ट गरिरहेछन् भने 23 गतेको घटनाको अनुसन्धानतर्फ त ध्यानै छैन। काहीँ कतै कोही पक्राउ परेको सुन्नुभएको छ?
ए बाबा, यिनै अमन प्रताप अधिकारीका बाउ क्षेत्र प्रताप अधिकारी मल्लिका आयोगले 46 सालमा दोषी किटान गरेका व्यक्ति थिए त कसले समात्यो त?
ए यिनको भाउ
होइन त, त्यतिखेरका गृह शिक्षा राज्य मन्त्री होइन नि त।
ए मल्लिका आयोगले दोषी किटान गरे।
महिलाको आयोगले उनी चाहिँ त्यतिखेरको 46 सालको जनआन्दोलन दमन गर्ने चाहिँ तपाईँलाई चाहिँ के अरे नाइके भनेर त्यतिखेर बनेको मल्लिका आयोगले चाहिँ दोषी किटान गरेका थिए। अब राजाको निगाहले हामीले छोड्यौँ भने त्यतिखेरका दलहरूले त्यसैको अहिले यिन छोरोको पालामा यिनले धन्न यति मात्र भोगे। मैले तपाईँलाई त्यही भएर 7 सालदेखिबाट अहिलेसम्म बनेका आयोगका चाहिँ प्रतिवेदन कार्यान्वयन गरे अब यो अवस्था आउँदैन थियो किन भनिरहनु पर्यो त? तपाईँलाई हेर्नुहोस् त, त्यो गङ्गालाल श्रेष्ठलाई सबै त्यतिखेरको जेन्जीलाई रुखमा झुन्ड्याएर मऱ्यो कि मरेन भनेर हेर्न गएर गोली छातीमा हान्ने नरशमशेर पछि यो देशको पुलिसको आइजिपी बनेका छन्। इतिहास त्यहीँ लेखिएको छ नि त। र त्यसरी गोली हान्न लाउनु त्यही राणाको श्री 3 महाराज धीराज मोहन शमशेरहरू यो देशको प्राइम मिनिस्टर बन्न त्यसका मुनि तपाईँलाई बीपी कोइराला, सुवर्ण शमशेर र मातृका प्रसाद कोइरालाहरू मन्त्री भएका छन्। इतिहासले लेखिदिएको छ त। गवाह छ कि यो देशमा जसले धेरै अपराध गर्यो त्यसलाई ठुलो पोस्टमा लाने चाहिँ तपाईँलाई के भयो भन्नुहुन्छ भने त्यो बेलादेखि नजिरको रूपमा स्थापित गरिदिए कि भएकै त्यही छ।
अब उकेराले लेखे अनुसार त चोलेन्द्र शमशेरको भाडाको आन्दोलनकारी भनेर बब्लु गुप्ताले लेखेको छ, उनी मन्त्री भइदिए।
अब
केपी ढुङ्गानाले लेखे अनुसार है, मैले भने होइन फेरि।
होइन, मैले तपाईँको कुरा मैले बुझेँ, मैले सुनेँ त मलाई थाहा छ। हेर्नुहोस्, अब हामी पनि राजनीति गरेको 20-22 वर्ष भयो। आज पनि तपाईँकोमा आउँदै गर्दाखेरि मेरो मोटरसाइकलमा हाल्न पुग्ने पर्याप्त तेल हाल्न पुग्ने पैसा मेरो गोजीमा थिएन होइन, म यही हिँडिरहेको छु नन स्टप 24 घन्टा 12 महिना 12 काल तपाईँलाई चाहिँ के अरे राजनीति भन्ने, बिहानदेखि मिटिङ भन्ने, राम्रै होटलमा पत्रकार सम्मेलन गर्ने, राम्रै होटलमा खाने, 10-15 जना 20 जनालाई चाहिँ दैनिक तपाईँलाई चाहिँ 4-5 ठाउँ 6 ठाउँ कम्तीमा 7 ठाउँ 8 ठाउँमा कफी खुवाउन सक्ने, काठमाडौँको महँगाई यो पैसाको स्रोत कहाँ होला त? ब्याकअप कसले कोही न कोही त छ नि त, कोही न कोहीको ब्याकअप त कोही न कोही छ नि त, देखिया छ नि त। हामीभन्दा जुनियरै हुन् बब्लु गुप्ता, अरू अरू पनि छन् होइन। अनि त्यसपछि अर्को आन्दोलन गर्छु भनेर लागिरहेका निकोलस भूषालहरू पनि छन्। हामीले चिनेका, हामीसँगै चिया खाएको, गफ गरेको व्यक्ति भेट्दाखेरि पर्सनल्ली चिनजान हुने मान्छे हुन् नि त। कहाँबाट स्रोत आयो त? अघि किनभने यो अनुसन्धान हुँदैन, छानबिन हुँदैन, कसैले खोज्दा पनि खोज्दैन, किनभने अहिले उहाँहरू चाहिँ एकदमै सेलिब्रेटी हुनुहुन्छ।
ल ठिकै छ, अब धेरै बिचरा सबैको कुरा नकाटौँ होइन, केही समय हेरौँ, अब उहाँले राम्रो काम पनि गर्न सक्नुहुन्छ होइन।
होइन, कुरा काटेको भन्दा पनि तपाईँले प्रश्न सोध्नुभयो होइन,
होइन मैले त पढेँ, समाचार पढेँ क्या,
तपाईँले पढेँ भन्नुभयो होइन। अब त्यसपछि चाहिँ अब फलानु तपाईँले नाम लिएको व्यक्तिलाई दियो भन्दा पुरानो सरकारले अहिलेको सरकारले अनुसन्धान गर्छ गर्दैन थाहा छैन। चोलेन्द्रले त अदालतमै सेटिङ गरेर अरबौँ भ्रष्टाचार गरे भन्न महाअभियोगलाई हो नि त होइन। अदालतको बेन्च नै सपिङ गरिदिए प्रधान न्यायाधीश हुँदैमा अदालतभित्रै ठुलो भ्रष्टाचार गरे भनेर आएको हो नि त।
तिनैको पक्षमा आन्दोलन गरे हुन् फेरि अहिले।
तिनीकै पालादेखिबाट त्योभन्दा पछिदेखि या अघिदेखिको पालादेखिबाट शम्भु थापाहरूले चाहिँ नेपालका न्यायाधीशहरूले घुस खान्छन्, हामी घुस दिन्छौँ भनेर मिडियामा इन्टरभ्यू दिएपछि त्यसैको आक्रोशले त होला त अदालतहरू चलेका। अनि अब त्यसलाई पनि त तपाईँलाई त हिसाब किताब त खोज्ने हो भने त खोज्दै जाला नि त, खोज्दैनन्, कसैले भन्दैनन्, हामीले भनिदिएर भएन।
तर न्यायाधीशहरूको राजनीति गर्ने महत्त्वाकांक्षाले देश जल्यो है।
होइन, यो त दलहरूले आफ्नो अकर्मण्यताले लिएर गरेर दिएका हो नि त।
होइन होइन, त्यो दलहरूलाई पनि छडी लाउनको लागि त न्यायालयले सक्थ्यो नि सर। न्यायालयले कतिपय मुद्दाहरू चाहिँ तपाईँको समयमा फैसला गरिदिएको भए नि जनतामा यो आक्रोश आउँदैन थियो नि। त्यो ललिता निवासको मुद्दा हेर्नुहोस् त, त्यो माधव नेपाल विरुद्धको मुद्दा अहिलेसम्म पनि टुङ्गो लागेको छैन। यस्ता कति मुद्दा छन्
ललिता निवासको कुरा छोड्नु न, तपाईँलाई तारागाउँ विकास समिति 149 रोपनी जग्गा हाइयत होटल बनेको सरकारी जग्गा राधेश्याम सराफहरूलाई कौडीको भाउमा पञ्चायतदेखि अहिलेसम्म दिएको दिएको छानबिन गर्नु पर्दैन। आज त तारागाउँ विकासमा त करोडभन्दा बेसी आनाको पर्ने भयो नि त चाबेलको चुच्चे पार्टीमा। हिजो अलि टाढा थियो होला, हिजो हिमाल सिमेन्ट बनाउने बेला चोबार चाहिँ सस्तो थियो होला, आज चोबारको जग्गाको मूल्य कति पुग्यो होला।
बन्द भएछ।
तपाईँ छानबिन गर्ने कुरो चाहिँ 46 सालभन्दा यताको छानबिन गरौँ भनेर किन बिचमा 46 साल जोड्नुहुन्छ के? यो देशको सरकारमा बसेका 7 सालदेखि अहिलेसम्मको छानबिन गरौँ भन्नु न, त्यो भन्यो भने नेफो बेबी नेफो किड्सदेखि के के कुरा आउँछ, नभए आउँदैन। किनभने यो देशको जग्गा तपाईँ हाम्रा बाउ बाजेले किसानले जोतेका जग्गा तपाईँलाई मौजा भनेर यहाँ बसेर चार खालको अड्डाको चारवटा खाल छुट्टा छुट्टैमा बसेर भागबन्डा लाएर गाउँ गाउँमा चाहिँ जग्गाको श्रेष्ठ र पुरो श्रेष्ठ यहाँ र तपाईँलाई फिल्ड बुक यहाँ तयार गरेर अनि पठाएको होइन। त्यो कसले गरेको छ? आजसम्म पनि तपाईँलाई आजसम्म पनि यो देशमा के अरे भूमि सुधारमा मोही र तलसिङ सकिएको छैन। आज पनि तपाईँलाई चाहिँ भूमिहीन जनता अझै पनि छन्। अहिले पनि भूमि सुधारले जग्गा बाँड्ने का कुरो गर्दैछ। अहिले तपाईँसँग कुरा गर्दै गर्दा मेरो बाउले कमाइरहेको मैले चाहिँ अहिले कमाउनु छोडेको जग्गा पनि तपाईँलाई चाहिँ मोही लागेको, म मोही छु, तलसिङ अर्कै भएको जग्गा छ कि तपाईँसँग बोल्दै गर्दा पनि। अनि यो कहाँसम्म छ समस्या थाहा छ?
जहिले तपाईँलाई भूमि सुधार सम्बन्धी आयोग बनाएको छ, तलब भत्ता खुवाएको छ, कहिल्यै समाधान गरेको छैन। जो पुँजीपति छ उसैलाई चाहिँ त सबैमा गर्न सकिन्छ। अघि तपाईँले भन्नुभयो नि फलानालाई फन्डिङको छ, जो बन्दैछ भन्ने हुन्छ त्यसलाई तिनै पुँजीपतिहरूले चाहिँ फन्डिङ गर्छन्।
हो त, त्यो एभरेस्ट होटलमा कहाँबाट चाहिँ पत्रकार सम्मेलन गर्यो भने एउटा लागु औषध तस्करले गरेको भनेर लेखिरहेछन् यहाँ।
पैसा कहाँबाट आउँछ भन्नुभयो नि, अहिले सुन्नु न, त्यही त भन्दैछु, पैसा तिनैले दिन्छन्। यो व्यक्तिबाट अब अवसर आउँछ, यो केटोले गरिखान्छ भन्ने भएपछि त्यसलाई चाहिँ के गरिन्छ भन्नुहुन्छ भने त्यसलाई चाहिँ अब ठ्याक्कै तपाईँलाई चाहिँ फन्डिङ गर्न थालिन्छ, त्यसलाई ब्रान्डिङ गराइन्छ, त्यसको एडभर्टिजमेन्ट गराइन्छ, त्यसलाई चाहिँ मार्केटमा लिएर गइन्छ। अनि प्रडक्ट राम्रो हो भनिसकेपछि त दुनियाँले हो क्यारे भनेर पत्याउँछ नि। तपाईँ हामीले हेर्दै थियौँ माइती घरमा, तपाईँ र म पनि गयौँ, खगेन्द्र सुनुवारसँग हात पनि मिलाएको, तपाईँले पनि भिडियो दुई चारवटा खिच्नुभयो, सँगै छेउमा मैले नै अन्तर्वार्ता दिएँ, तपाईँलाई पनि थाहा छ, साङ्लो लगाएर बसिरहेको थिएँ, विभेदको विरुद्ध आए, त्यो रुकुमको नवराज विक होइन लाई चाहिँ कथित उपल्लो जातसँगको केटीसँग लभ गर्यो भनेर मारियो भनेपछि आए, अभियन्ता भनेर लागे। साँच्चीकै तपाईँलाई चाहिँ यो अभियान त हाम्रो पनि अभियान हो भनेर भनियो हामीले, किनभने हामी मानिसको दुई जात हुन्छ भनेर हिँडेको मान्छे, जातीय रूपमा यो राज्यलाई विभाजित गरेर जनतालाई कमजोर बनाइँदैछ भनेर हिँडेको मान्छे, त्यसमा जातको आधारले हुँदैन, तपाईँलाई वर्गको आधारले समाजलाई पुनर्भाषित गरौँ भनेर हिँडेको मान्छे, किनभने जात भनेको त के पनि छैन नि त। तपाईँको रगत ओ पोजिटिभ हो कि ए पोजिटिभ हो, उहाँको रगत ओ नेगेटिभ कि मेरो रगत A positive, AB positive, B positive हो, भोलि चाहिएको बेला त जात खोजिँदैन नि त, ब्लड त लिएर गएर ठ्वात्त हालिन्छ नि त, अर्को जातको रगतले त काम नगरे।
पोजिटिभ
त्यस कारणले जात हुँदैन भनेर हामीले त विज्ञानमा आधार बायोलोजिकल्ली पढाउँदै हिँडेको मान्छे भएर होला त नि भनेको, उनको त तपाईँलाई कतिवटा त्यही आवरणमा कतिवटा केस लिएर लाएर हिँडेका रहेछन्। उहाँ तपाईँलाई दैलेखमा गाउँमै पासपोर्ट र 5,000देखि 25,000 माल उठाइरहेको रहेछन्, त्यो त्यहाँबाट भसी यतातिर लाएर रहेछन्। अनि यस्तो प्रवृत्ति भएको मान्छे चाहिँ राजनीतिमा स्थापित पार्दै लगियो भने अनि करप्सन चाहिँ तपाईँले रोकियो त देशको भ्रष्टाचार अन्त्य हुन्छ, भ्रष्टाचार
होइन, पुरानाले धेरै खायो, अब नयाँले खाने पालो रहेछ कि यति हो होइन, कुरो त्यति रहेछ। अब यसो हेर्दा त बरु विदेशीका दलालहरूभन्दा त हाम्रो दुर्गा प्रसाई नै 1000 गुणा ठिक जस्तो लाग्न थाल्यो कि।
होइन। उनले बरु सत्य बोलिरहेको थिएन, सही कुरा हो। कतिचोटि अब यो कति वर्षसम्म यो देशले हामी यिनीहरूले पनि भन्ने होइन, हामीले नि भनेको कि तपाईँ विदेशबाट डेटा चाहिँ आयात गरिरहने, यताबाट बेटा निर्यात गरिरहने कि
दुर्गा दाईलाई नि सरकारले बोलायो अरे उताबाट के अरे?
उताबाट डेटा आयात गर्ने, यताबाट बेटा निर्यात गर्ने। अब यहाँ लडाइँ सुरु भएकै डेटाको विषयबाट भएको छ। सामाजिक सञ्जाल भन्ने डेटा होइन, सामाजिक सञ्जाल भनेको त डाटै हो, डेटा नै होला। के अरे फेसबुक, ट्विटर, इन्स्टाग्राम, वाट्सएप, भाइबर यो आयात गर्ने, अनि यताबाट हाम्रा बेटाहरूलाई जबरजस्ती निर्यात गरेर कतिन्जेल देश चलाउनुहुन्छ भन्नु त। अनि डेटा क्यापिटलिजममा देशलाई पुर्याएर छिराएर अनि त्यही डेटाको आधारमा त्यही डेटाले रिकगनाइज गरेका मान्छेलाई चाहिँ यहाँ चाहिँ मार्केटिङ र ब्रान्डिङ त्यही डेटा मार्फतै गराएर अनि त्यसपछि बेटा चाहिँ पठाइरहने सधैँ। को बोल्यो त अब? पहिल्यै बेटा पठाउने भनेर चाहिँ तपाईँलाई पासपोर्ट र पैसा उठाएका मान्छे चाहिँ श्रम मन्त्री बन्दै रहेछन्।
त्यही त, अब दुर्गा प्रसाईले केही गर्छन् कि? अब दुर्गा प्रसाईले सरकारले बोलाएर नि त दुर्गा प्रसाईलाई, अब दुर्गा दाई मन्त्री बन्ने हो कि?
त्यस कारणले तपाईँ डेटा किनेर बेटा चलाउनु पर्ने होइन। दुर्गा प्रसाई त तपाईँलाई एउटा कुरा मैले उनको धेरै कुरा विवादित भए पनि एउटा कुरा चाहिँ सत्य छ है।
श्रम
म धेरै कुरा जान्दिनँ हेर्नु शिवराजजी, होइन। म के अरे जो मान्छे अलिक कम पढे लेखेको छ, विश्वविद्यालयको ढोकामा पुगेको छैन, त्यसले धेरै के अरे तपाईँको शक्ति केन्द्रसँग डिल गर्न सक्ने हैसियत राख्दैन।
ए कम पढे लेखेकाले? अनि त्यसो भए त हाम्रो केपी बाले पनि कम पढे लेखेका होइन र?
केपी बाले त त्यस कारणले त चुत्ते नक्सा जारी गर्न सक्ने छाती बनायो नि त, अरू कसैमा दम रहेन नि त। केपी ओलीले त्यसका केपी ओलीको मैले धेरै विरोध गरेकै थिइनँ नि त। तपाईँलाई 77 साल पुस 5 गते त्यो संविधान चाहिँ अत्यन्तै कलिलो र सानो संविधान भर्खर बनेको र त्यो संविधानले पहिलो आफ्नो निर्वाचन, संसदीय निर्वाचन र प्रदेशको र तपाईँलाई स्थानीय निर्वाचन गराएको थियो। त्यो संविधान अनुसार बनेको सरकारमा को संसद विघटन नगर भनेको न हो।
तपाईँले त्यति बेला भन्नुहुन्थ्यो नि केपी,
दुई दुईचोटि विघटन नगर, अब यो देश गयो, संविधान गयो, ब्ल्याक होलमा गयो, सकियो भनेको होइन मैले।
त्यही त,
त्यही 5 वर्ष त लाग्यो।
त्यति बेला तपाईँले चाहिँ यो संसद विघटन गरे पछाडि अब देश ब्ल्याक होलमा गयो भन्नुहुन्थ्यो कि, अनि त्यो ब्ल्याक होल भने के होला जस्तो लाग्थ्यो कि। अब हामीलाई चाहिँ त्यो एउटा टर्मिनोलोजी जस्तो मात्रै लाग्यो।
हजुर,
अहिले आएर संविधान कोल्याप्स हुने स्थिति आइसके पछाडि चाहिँ अनि बल्ल क्लियर भयो क्या, किनभने त्यो एक थान संविधान बनाउनको लागि कत्रो प्रसव पीडा भयो कति मान्छेले शहादत प्राप्त गर्नु पर्यो, कति हाम्रो चाहिँ तपाईँको ट्याक्सको पैसा खर्च भयो
600, 601, 601, 1202 जना त तपाईँ हामीले सांसद भनेर पाल्यौँ।
पार्लियामेन्ट।
संसारमा काहीँ पनि दुईचोटि संविधान सभाको निर्वाचन भएको थिएन। संविधान सभाको निर्वाचन दुईचोटि गऱ्यौँ। 7 सालमा के तत्कालीन विश्वेश्वर प्रसाद कोइरालाहरूले चाहिँ मागेको संविधान सभा हामीले चाहिँ गएर तपाईँलाई चाहिँ 64 सालमा पायौँ भनेर हामी चाहिँ 7 सालदेखि 64 सालसम्म यो बिग्रिएको 72मा जारी भयो, 64मा पहिलो निर्वाचन गरेको, त्यो चाहिँ बिग्रिएकै यसले हो भन्ने हामी लाग्यो।
64 72
त्यो संविधान बन्यो, संविधान अनुसारको चाहिँ पहिलो निर्वाचन भयो। केपी ओली र प्रचण्डले चाहिँ एउटै जेटका दुईटा पाइलट भन्दै झन्डै 2/3 नजिकको सिट पनि लिएर आए, सरकार बनाए, समाजवादी कार्यक्रम र कार्यदिशा लिएर आउलान्, भ्रष्टाचारको अन्त्य होला, कालाबजारीहरू रोकिएला, अब डेटा आयात गरेर चाहिँ बेटा निर्यात गर्ने का क्रम पनि रोकिएला, देशमा चाहिँ अब केही न केही तपाईँलाई सुशासन र समृद्धिका आधारहरू बन्ला भनेर खोजेको सरकारले आफ्नो गति नै सुरुदेखि नै तपाईँलाई उधो गति लिएर आफू भन्दा फरक विचार समूह र गुटका मान्छेलाई कत्लेआम गर्न सुरु गरिहालेको थियो केपी ओलीले। त्यति हुँदा पनि धैर्यतापूर्वक बसेको। कोभिडको मध्य कोभिडमा सरकार संसद विघटन हानिदिए। अब यिनमा चाहिँ तपाईँलाई अहङ्कार र घमण्ड यति पलायो कि अब यिनीबाट हुँदैन, देश यिनले ब्ल्याक होलमा हाले भनेर मैले भनेको। अब तपाईँहरू सबैलाई त्यस्तो के हो न जस्तो लाग्थ्यो। 5 वर्ष पनि लागेन, 5 वर्ष पनि लागेन, अब त ब्ल्याक होलको क्लाइमेक्समा पुग्यो।
आखिर हाले त होइन, अहिले त ब्ल्याक होलमै गयो। अब त यो संविधान बाँच्ला कि नबाँच्ला त्यो पनि दोधारमा छ। चुनाव भएन भने यो संविधानको भविष्य के भन्ने कुरा पनि थाहा छैन।
संविधान त बाँच्ला नबाँच्ला होइन, केपी ओलीको पालामा 77 पुस 5मा तपाईँलाई प्वाल परेको संविधान अस्ति च्यातिसक्यो। अब सेलो टेप लाएर टाल्नुहुन्छ कि टाल्नुहुन्न या संविधान फाल्नुहुन्छ, यो तपाईँको मात्रै एउटा चिज मात्रै छ, अप्सन एउटा त्यति हो, यति
टाल्ने कि फाल्ने भन्ने कुरा त अब ऊ बिचरा सुदन गुरुङले हेरिरहेको छ, पढ्दैछन् रे, यो संविधान राख्ने कि फाल्ने, म संविधान पढ्दैछु रे।
हो। ठिक छ, अब पढ्नु त पऱ्यो, पहिला कहिले पढेका थिएनन् होला संविधान, उनले नि पढ्नु पऱ्यो होइन। अब के हो भन्नुहुन्छ भनेदेखि
अब तर जे होस् दुर्गा प्रसाई नै अब अन्तिम आशा जस्तो लाग्यो क्या, सबै नेपालीको अन्तिम आशा र भरोसा चाहिँ अब दुर्गा प्रसाई जस्तो।
अब त्यसरी त नभनौँ होइन। अब यहाँ सबैले सबै प्रकारका आफ्ना आफ्ना स्वार्थका कुरा गर्छन्, तपाईँलाई पनि लाग्यो होला होइन आफ्नो स्वार्थले होइन।
मेरो के स्वार्थ छ र सर, कस्तो कुरा।
होइन, त्यही त तपाईँ यहाँ मान्छे बोलाएर क्यामेराको अगाडि कसैलाई अबको अन्तिम विकल्प ज्ञानेन्द्र हो, कहिले कसैलाई के अरे बालेन हो, कसैलाई चाहिँ दुर्गा हो, कसैलाई हर्क हो भनेर चाहिँ नउचाल्नु न। यो सबैजना मिलेर चाहिँ तपाईँलाई चाहिँ देशलाई चाहिँ केन्द्रमा राखेर सोचे भनेदेखि विकल्प हुन्छ, नभए एउटा व्यक्तिले गर्न सक्दैन कि युवराजजी, एउटा बृहस्पति झुटो छ। यो देश बनाउनको लागि सबैभन्दा धेरै रगत बगाएको कसले? तपाईँहरूकै वंश होला नि त, तपाईँहरूको त ऊ भयो होला, त्यही थापा, त्यही बस्नेत, त्यही कुँवर, त्यही पाण्डे, त्यही खत्रीहरूले होइन रगत चाहिँ बगाएको।
बगाए।
रगत बगाए पनि इतिहासमा नाम लेखे नलेखियो होला तपाईँहरूको, तर त्यो भीमसेन थापा जसले यो देशमा सुगौलीको सन्धि गरिदिएर यो देशलाई चाहिँ कुनै देशको गुलाम हुन दिएनन्, अङ्ग्रेजसँग लडेर आफ्नो बहादुर देखेर तिनको लास उठाएन कि विष्णुमतीबाट कसैले।
हाम्रो त इतिहासमा नामै हटाइयो नि। ए लास्ट
स्याल र गिद्धले चाहिँ तपाईँलाई लुची लुची खायो, 7 दिनसम्म तिनको काटिएको घाँटीबाट चाहिँ सास नगरेर ग्यार ग्यार भएको थियो अरे कि। त्यस्तो देश हो कि होइन त?
हो र?
इतिहास पढ्नु भएको छैन,
यो चाहिँ सुनेको थिइनँ मैले।
इतिहास पढ्नु न।
होइन, घाँटी सेरेर मरेको भन्ने कुरा त सुनेको, तर लास्ट 7 दिनसम्म।
7 दिनसम्म त्यहाँ चाहिँ राजाले चाहिँ तपाईँलाई राजेन्द्रले लासै उठाउन दिएन, जसले छुन्छ त्यसलाई मृत्युदण्ड दिन्छु भनेपछि। अनि हामी चाहिँ तपाईँलाई राजाले बनाएको देश भन्छौँ, त्यो देश बनाउनलाई रगत बगाएका शहादत प्राप्त गरेका मान्छेलाई चलक्क आँखा चिम्लेर बिर्सिँदैन। एकीकरण राजा नेतृत्व गर्यो होला एकजना व्यक्ति, सुन्नु न, तपाईँ म अहिले यहाँ हामी 4जना मान्छे छौँ त्यो स्टुडियोभित्र, 4जना मान्छे बानेश्वर जाऊँ एउटा काम गरौँ भनेर हिँड्दा तपाईँ मेरो भरोसामा हिँड्नुहुन्छ, म तपाईँको भरोसामा, उहाँ अर्कोको भरोसामा, उहाँ अर्कोको भरोसामा हिँड्छौँ नि।
तर एउटा कुरा नि तपाईँले भन्नुभएको थियो नि,
सिङ्गल एकजना मान्छेले त एकीकरण गर्न सकेन होला नि त। त्यहाँ त एउटा सङ्गठन थियो होला, एउटा समुदाय थियो होला, एउटा सिङ्गो तपाईँलाई चाहिँ यो व्यक्तिहरूको एउटै चाहिँ तपाईँलाई साझा चाहिँ एजेन्डा थियो होला, त्यही साझा एजेन्डामा हिँडेर भएको हो नि। त्यसमा मेरो कारणले, मेरो वंशको कारणले भनेर त्यो अहमता, त्यो घमण्ड त्यहाँबाट मेरो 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 भन्दै आउँदा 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 केपी ओलीमा नि मेरो भन्ने चिज आइदियो। त्यतिखेरै सामूहिकीकरण गरिदिएको भए, त्यतिखेर नै चाहिँ एउटा समूहले गर्दा, एउटा सङ्गठनले गर्दा, एउटा विचारले गर्दा, एकै समूहले गरेको भन्ने भएको भए त हुन्थ्यो नि त। अनि त्यही मेरोले गर्दा संसद विघटन भयो, त्यही मेरोले गर्दा यो अवस्था आएर अहिले जेनजीमा सबै मेरो हो। कुन चाहिँ जेनजी मेरो हो भन्ने थाहा छैन। खोपाको जेनजीको पनि मेरै हो, ढोकाको जेनजीको पनि मेरै हो, भर्याङको जेनजीको पनि मेरै हो, चोटाको जेनजीको पनि मेरै हो, कोठाको जेनजीको पनि मेरै हो, कुर्सीको जेनजीको पनि मेरो हो, सबै जेनजीको मेरै हो भन्ने सारा जेनजी समूहको छ। अब यहाँ कुन चाहिँ जेनजी समूह के हो भन्ने थाहा छैन। कस्तो तरिकाले नेपाली जनतालाई चाहिँ कस्तो तरिकाले तपाईँलाई विभाजित गर्यो भने आजसम्म वर्गमा आधारमा विभाजित भएको जनतालाई एउटा चाहिँ जेनजी भनेर एउटा उमेर समूहलाई नै विभाजित पारिदियो।
त्यो उमेर समूह चाहिँ फरक, अरू सबै चाहिँ फरक भन्ने बनाइयो र त्यो उमेर समूहका मान्छे चाहिँ देवता जस्तो र अरू सबै राक्षस जस्तो, तिनलाई चाहिँ देश बनाउन चुट्कीको भरमा जादुको छडी भएको जस्तो प्याट प्याट गर्न सकिन्छ जस्तो अरूले नसकिन्छ, म यो गर्छु भनेको छ। अब तपाईँले नाम लिएको पात्र सुदन गुरुङले म के उठाइदिन्छु, त्यो विद्युत प्राधिकरणको त्यो पैसा छ नि ट्रङ्क लाइनको, म उठाइदिन्छु, मैले डिल गरिरहेको छु भनेर अस्ति पढ्दै थिएँ। आज तपाईँ भन्छ संविधान पढिरहेको छु, अस्ति भन्दै थिएँ म त यस्ता त कतिवटा सिंहदरबार बनाइदिन्छु रे, हजारौँ सिंहदरबार बनाइदिन्छु।
हजारौँ सिंहदरबार बनाएको छ। त्यो मान्छे चाहिँ को हो?
त्यही त अचम्म के लागेको छ।
त्यो मान्छे के जेनजी हो कि जेनजीको लिडर हो कि को हो त्यो मान्छे?
ए बाबा, त्यो व्यक्तिलाई आएको सुन्नु,
कि मन्त्री बनाए हुन्छ जेनजी हो होइन, आन्दोलनको स्टेक होल्डर हो भने मन्त्री बनाए भयो, नत्र के त्यो सब ठाउँमा दादागिरी चाहिँ के हो भने के?
त्यो व्यक्तिमा आएको अहमता र घमण्ड छ नि, त्यो व्यक्ति त्यस्तो व्यक्ति शासक भयो भने त अस्ति त कतिजना मान्छे जम्मा त्यति थोरै नै मैले त्यो त्यस्ता व्यक्ति शासक भयो भने अस्ति त थोरै नै तपाईँलाई रक्तपात भयो।
त राजनीतिक दलका कार्यकर्ताहरू
त्यत्तिका घमण्ड भएका मान्छे शासक भयो भने त कति क्षति हुन्छ होला।
चाहिँ कुकुर जस्तो रहेछन् है। राजनीतिक दलका कार्यकर्ता चाहिँ कुकुर जस्तो रहेछन् क्या, भोक्ने मात्रै। यसो हान्ने गोरु देख्यो भने भागिहाल्दो रहेछन् होइन, अनि कि अलिकति दराज बाङ्गा देख्यो भने भागिहाल्दो रहेछन्, कुना पस्दा रहेछन् होइन, दुलाभित्र लुक्दा रहेछन्।
खै अब हाम्रो अब तपाईँकै नाताले मामा पर्ने चाहिँ उतै तपाईँकै गाउँतिर बाहेक बाहिर निक्लेर बोल्नु भएको छैन, त्यहाँ त दियाँदै हुनुहुन्छ उहाँले पनि हो कि भनेर अरू त मैले देखेँ
नत्र राजनीतिक दलका कार्यकर्ता भनेपछि ओहो पहिला हामी कति डराउँथ्यौँ क्या, हामी त मनोवैज्ञानिक त्रासमा रहेछौँ क्या, यी सब त लुते कुकुर रहेछन् नि, ए यिनलाई छुनुहुन्न, यिनलाई कुट्नुहुन्न, यिन त डन हुन्, यिन त राजनीतिक कार्यकर्ता हुन्, बाफ्रे हामीलाई कति भरेको थियो क्या।
होइन। सुन्नु न, राजनीतिक दलका कार्यकर्ताले कम्तीमा पनि तपाईँलाई चाहिँ बाहिरै निक्लिएर चाहिँ सार्वजनिक ठाउँमा आफ्नो जिम्मेवारीलाई चाहिँ बिर्सिएर चाहिँ हातपात गर्ने, धरपकड गर्ने, कुटपिट गर्ने, मिडियामा तपाईँलाई गाली गर्ने गरेका थिएनन् होइन।
हातपात गर्ने होइन, खोइ प्रतिवाद गर्नु सक्नु पर्यो नि,
अब हामी पनि राजनीतिक दलकै कार्यकर्ता भएर अहिले छोडे पनि, तर के हो भन्नुहुन्छ भने जिम्मेवारी वहन हुनु पर्यो कि।
अराजकताको प्रतिवाद गर्न सक्नु पर्दैन।
सुन्नु न, तपाईँ शासक बन्छु भनेर आएपछि अब म राजनीति गर्छु, शासन गर्छु, म हजारौँ सिंहदरबार बनाउँछु, म चाहिँ तपाईँलाई चाहिँ के अरे देशै बनाउँछु भनेर आउनुभएको भए त तपाईँलाई देश बनाउने आधार के हो? तपाईँका विचारहरू के हो? तपाईँको कार्यदिशा के हो? कार्यनीति के हो? एक्लै त देश बन्दैन होला नि त।
एउटा सिंहदरबार बनाएर देखाइदियो भइहाल्यो नि,
उनले आह्वान गर्दा अहिले सिंहदरबार बनाउन कति सय मान्छे आउँछन्, बोलाइदिए भयो नि त।
बनाइहाल्यो हुन्थ्यो नि त।
त्यो कि त्यो गर्नै परेन। चीन सरकारले श्री 5 वीरेन्द्र वीरविक्रम शाह जो राजा थिए हाम्रो देशका, उहाँको रजत जयन्ती गद्दी आरोहण रजत जयन्ती भन्ने 25 वर्ष शासन गरेको उपलक्ष्यमा बनाइदिएको हो त्यो हाम्रो वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र। हाम्रो देशमा एउटा पनि अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नभएपछि त्यतिखेरको राजाको चीनको भ्रमणको बेलामा एउटा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र बनाइदिनुहोस् भनेर सरकारले गरेको तपाईँलाई चाहिँ आग्रह अनुसार बनेको त्यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र हो। र त्यो चाहिँ नेपालको सहरी विकास तथा भवन निर्माण विभाग मातहत, सहरी विकास मन्त्रालय मातहत छ र त्यसले त्योले सरकारलाई 2 करोडदेखि 5 करोड कति हो म जान्दिनँ, त्यति चाहिँ तपाईँलाई चाहिँ भाडा चाहिँ सरकार संसदले बुझाएर चाहिँ त्यहाँ संसदको बैठक बस्थ्यो। अब त्यो चाहिँ जलाइएको छ, त्यहाँ आएर कराएका छन् तेरो राज्य जलाइयो, तेरो देश जलाइयो, यो जलाइयो भन्नेहरूले अब भोलिदेखि आह्वान गरेर बनाउन थाले हुन्छ नि त, बनाउनु त पऱ्यो नि त। त्यो हाम्रो होइन के, त्यो चिनले बनाइदिएको हो, चीन सरकारले बनाइदिएको हो, अर्काले आएर बनाएको, दाताले आएर बनाएको ठाउँमा जलाएर बहादुरता देखाएर हुन्छ?
जल्यो म तेरो देश भन्ने मान्छे आएर यी बन्यो तेरो देश भनेर भनिदियो भयो नि त, बन्यो मेरो देश भन्नु सक्यो नि त।
बनाएर हो, बन्यो तेरो देश भनेर बनाइदिएको हो नि त। अब मेरो देश बन्यो भनेर त्यो बनाउनु पर्दैन, त्यो भत्काएर छोडेर मात्रै पाइन्छ। अब त्यसमा टेन्डर लाग्दा कमिसन खाने, अनि टेन्डर जो ठेकदारलाई पर्छ त्यसले पेटी ठेकदारलाई दिँदा कमिसन खाने, पेटी ठेकदारले सेटी ठेकदारलाई दिँदा कमिसन नखाइकन बनाउन सुरु गर्नु पऱ्यो नि त। त्योबाट सुरु गरौँ त। ल, देश जलाउने बेलामा जति जम्मा भएको थियौँ बनाउन पनि सुरु गरौँ न त। हामी श्रमदान गर्न तयार छौँ, उनीहरूको नेतृत्वमा हामी श्रमदान गर्न तयार छौँ। कति गर्नु पर्यो? राजनीतिक दलका मैले चिनेका, म तपाईँलाई 200-400 500देखि 1000जना कार्यकर्ता त मै बोलाइदिन्छु, ल बनाउन सुरु गर्नु पऱ्यो नि त श्रमदानबाट। छ दम छ, नेतृत्व गर्नु पऱ्यो नि त। जलेको त तपाईँलाई 50 दिन भयो त, अब सुरु गर्नु पऱ्यो नि। भूकम्प गएको कति दिन, 50 दिनमा त कतिवटा विद्यालय र कतिवटा स्वास्थ्य चौकी पुनर्निर्माण गरिसकेका थियौँ हामीले,
हो त, धेरै गरिसकेको थियो नि।
कति स्वयंसेवक परिचालन भएको थिए। जेनजी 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 भनेर हुन्छ, हामी पनि जेनजी थियौँ नि। किन बोल्ने भनेर मात्रै एउटा कुरा गरेको कि युवराजजी, सुरु गर्नु ल हेरौँ त कस्तीमा जिम्मेवारी बोध रहेछ देशप्रतिको, कोसँग रहेछ। देश जल्दाखेरि देशलाई गाली गर्न सकिन्छ यार?
देश जल्दाखेरि रमाउन सकिन्छ भने कस्तो कुरा अरे, रमाएको होइन, सेल्फी खिचिरहेछन्,
देश रमाएर अझ जल्यो कि जलेन भने हेर्न जान पटक पटक मास्क र ढाका टोपी लगाएर गएको छ क्या त्यो दीपक राजगिरी भन्ने।
सेल्फी खिच्न गए।
एकछिनपछि यताको एउटै सर्टमा यतापट्टि छुट्टै छ, अर्को फोटोमा छुट्टै छ। लाज सरम केही छैन। समाजका उत्प्रेरकहरू हुन्थे।
उनीहरूले देखाएको दिशा निर्देशमा हिँड्नुपर्ने रे।
यी त देशद्रोही हुन् क्या, राज्य विरुद्धको कसुर त यिनलाई लाउनु पर्ने हो। अब के गर्ने, यो सरकारले लाउँदैन। मैले भने न गोली हान्नेलाई समात्न सक्छ न यस्तालाई समात्न सक्छ,
योभन्दा हिजोको सरकार पनि यस्तै थियो, आजको सरकार पनि यस्तै छ। सरकार भन्ने कुरा हाम्रो देशको त्यहाँ गएपछि भीम मल्लको श्रीमतीको श्राप परेर हो कि के हो म जान्दिनँ, सबै सरकार यस्तै भन्दा म देख्दिनँ त्यहाँभित्र गएपछि।
यस्तै हुन्छ। ल हस् लक्ष्मणजी, अब वेट एन्ड वाच बाहेक हामीले के गर्न सक्छौँ र? Thank you very much.
होइन, अब अहिले सरकार अरूकै हातमा छ, सडक पनि अरूकै कब्जामा छ, तपाईँलाई त्यस्ता सोसियल मिडिया प्लेटफर्महरू पनि उहाँहरूकै कब्जामा छ, उहाँहरूले जे बोल्नुभयो त्यो लाखौँ जान्छ, तुरुन्तै हेर्छन्, भाइरल हुन्छ होइन। अब हामीले त के हो भन्नुहुन्छ भने देखेको कुरा सत्य बोलिदिने हो। राजनीतिभन्दा माथि सेटिङ छ, सेटिङभन्दा माथि डिजाइन छ भनेर मैले पहिलादेखि भनिरहेको छु। तपाईँलाई थाहा छ, त्यही डिजाइनले चाहिँ मन्त्रीजन कसरी कतिखेर जन्माउँछ देखिहाल्नु भएको छ, कस्ता पात्रहरू आइरहेछन् देखिरहनु भएको छ, राजनीतिमा कस्ता पात्रहरूलाई देखाइयो त्यो पनि देखिरहनु भएको छ। ती सोझा जेनजी भाइ बहिनीहरूलाई कस्तो तरिकाले तिनलाई चाहिँ गोली लाग्दा कस्तो हुन्छ भन्ने थाहा नपाइकन मारिएको छ, अङ्गभङ्ग बनाएको छ, पीडित भएका छन्। तिनका परिवार र भोलिका तिनको घरमा कति पीडा आइसक्यो होला, तिनलाई 15 लाख रुपियाँ दिएर राज्य ढुक्क तरिकाले तिनै तपाईँलाई टाठाबाठाहरूकै कब्जामा फेरि गइसक्यो। जहिले पनि राज्य चाहिँ तपाईँलाई चाहिँ नेपालको राज्य कहिले पनि वर्गीय हुन सकेन, सधैँ दलाली राज्य भइसक्यो। तिनीहरूको हातमा पटक पटक फेरि फेरि उनीहरू नै शासक हुन्छन्, अरूलाई शासन सत्तामै आउन दिइन्न। संस्कारमा बसेका र मन्त्री भएका मान्छेहरू कठपुतली जस्ता हुन्छन्, झुम्राका पुतली जस्ता देखिएका छन्। उनलाई चाहिँ हात खुट्टा बाँधेर लगेर राखेको हुन्छ, आफ्नो विवेकमा के काम गर्ने हो भन्ने थाहा छैन। यस्तो अवस्था भएमा पनि अझै पनि देशप्रति चाहिँ कसैलाई न्याय छैन, देशप्रति कसलाई पनि ऊ छैन, सबै तुतु मेमे तुतु मेमे गर्छन् भन्दा अब अझै देश चाहिँ तपाईँलाई अब गृहयुद्धमा जाने भन्दा बाँकी के पनि छैन। अब सबैको चाहना त्यो हो भने तपाईँले र मैले चाहेर पनि रोक्न सक्दैनौँ, तर हामी अन्तिमसम्म कोसिस के गरौँ भने देशलाई चाहिँ योभन्दा तल जाने ठाउँ कहीँ पनि छैन। अब योभन्दा तल झार्ने कोसिस नगरौँ। यिनै भनाइ राख्दै मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद।
नमस्ते।